हार्दिक नमस्कार, धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र आज हामी एउटा सार्वजनिक सुनवाईको सङ्घारमा उभिरहेका छौँ। त्यसैले गर्दाखेरि हामीहरूले गरेका कामहरू कार्य सम्पादनमा के कस्तो भइरहेको छ, जनसमुदायहरूको सकारात्मक सोच अथवा नकारात्मक सोच के रहेको छ, उहाँहरूलाई के कस्तो रहेको छ, समृद्ध बिरुवा सुखी बिरुवावासीको सुशासनको नारा गर्दै गर्दा हाम्रा जनसमुदायज्यूहरूलाई कस्तो प्रवाह परिरहेको छ भनेर हामीले यो सार्वजनिक सुनवाई विभिन्न ठाउँमा गर्ने गरेका छौँ। त्यसैले आज हामी यहाँ गरिरहेका छौँ गोफादीमा बिरुवा गाउँपालिका वडा नम्बर 7 मा। त्यसैले गर्दाखेरि तपाईँहरूलाई लागिरहेका कुराहरू पालिकामा राम्रा अथवा नराम्रा कुराहरू, पालिकाले सम्पादन गरेका कुराहरूलाई, विकासहरूलाई, विभिन्न शिक्षा, स्वास्थ्य, खानेपानी, पशु लगायत सम्पूर्ण हाम्रो कार्य जति पनि बिरुवा गाउँपालिकामा कार्य सम्पादनमा रहेको छ, त्यही अनुरूप हाम्रा जनसमुदायज्यूहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझावको लागि हामी गाउँपालिका आशावादी छौँ। हजुरहरूको सुझाव अत्यन्तै अपरिहार्य छ र हामीले गरेका काममा कतिको सन्तुष्टि हुनुहुन्छ र अझ फेरि थप गर्नको लागि के सुझाव दिनुहुन्छ भनेर नै हामीले यो कार्यक्रम राखेका छौँ यो ठाउँमा। त्यसैले गर्दाखेरि अवश्य पनि हामी आशावादी छौँ, हजुरहरूको एकदमै सकारात्मक सुझाव हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरूलाई सम्पूर्णलाई यो कार्यक्रम अवधिभर यहीँ रहेर बसिदिनु हुन अनुरोध गर्दै धैर्य धारणा भएर यो कार्यक्रमको समय अवधिभर सम्पूर्ण यहीँ रहिदिनु हुनेछ भन्दै स्वागतम सुस्वागतम भन्दै स्वागतका दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। अब कार्यक्रमको समुद्घाटनतर्फ जोड्न चाहन्छु। हामीले कार्यक्रमको ब्यानर टाँसेका छौँ। यो ब्यानर वाचन गरेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुनका निमित्त श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यूलाई बिरुवा गाउँपालिका गाउँ कार्यपालिका कार्यालय स्याङ्जा दोस्रो चौमासिक अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रम 2081 बिरुवा गाउँपालिका वडा नम्बर 7 गोफादी स्याङ्जा मिति 2081 फागुन 27 गते आज उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
अब कार्यक्रममा म जोड्न चाहन्छु यति बेलाको क्रममा बिरुवा गाउँपालिकाले यो आर्थिक वर्षभित्र गरेका प्रगतिको विवरण सार संक्षेपमा चाहिँ प्रस्तुत गरिदिनु हुनका निमित्त र यो कार्यक्रमको मुख्य ध्येयको विषयमा प्रश्न पारिदिनु हुनका निमित्त प्रमुख प्रशासकीय अधिकृत भेषराज आचार्यज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
2072 सालको संविधानले, नेपालको संविधानले स्थानीय तहको विभिन्न तहका सरकारहरू अनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरेर स्थानीय तहको निर्माण र यहाँहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि हाम्रो विकासको लागि हामीले पठाएका जनप्रतिनिधिहरू अनि हामीले गरेका कर्मचारीहरूबाट सेवा प्रवाहको क्रममा के कस्ता कमी कमजोरी अथवा राम्रा सुझावहरू, के कस्ता कमी कमजोरहरू अथवा राम्रा काम के भएका छन् त्यो बारेमा प्रष्टसँग हजुरहरूले आफ्ना मनमा लागेका कुराहरू, गुनासोहरू र राख्नको लागि चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ। र अहिलेको नेपालको संविधानमा सङ्घीय गणतान्त्रिक व्यवस्था भएको नेपालको अवस्थामा सम्पूर्ण जनताहरूलाई आफूले गरेका आफ्नो पालिकामा भएका कामहरूको बारेमा सुसूचित हुने अधिकार प्राप्त छ र आफूले पठाएका जनप्रतिनिधिले गरेको काम जनप्रतिनिधिबाट के कस्तो कमी कमजोरी भएको छ, कस्तो राम्रो भएको छ अनि कर्मचारीहरू हामीले पठाएका छौँ वडा कार्यालय न गाउँपालिका कार्यालयमा जाँदा सेवा दिने तौर तरिकाहरू कस्तो छ अनि विकास योजनाहरूको कार्यक्रमहरूमा के कस्ता कमी कमजोरी रहेका छन् अनि के कस्ता राम्रा कामहरू रहेका छन् भन्ने बारेमा यहाँहरूको जनगुनासो अथवा सुझाव के कस्तो छ भनेर गाउँपालिकालाई र सुध्रिने कमी कमजोरीहरू सुधार गर्दै राम्रा कामहरूलाई निरन्तरता दिँदै अवसर प्राप्त हुनेछ भन्नको लागि हामीले सार्वजनिक सुनवाई राखेका छौँ। र यहाँहरूलाई लागेका कुराहरू सार्वजनिक सुनवाई गर्दा ओहो मैले चाहिँ यसरी फल्नु हो, अहिले यहाँ सरहरूले आज यसरी बोल्ने भन्ने कुरा त तरिका कसरी बोल्ने भन्ने कुरा यहाँ सरहरूले फेरि पढेर सुनाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मलाई केही भन्छ कि मैले भन्नु मिल्ने हो कि नमिल्ने हो कि भन्ने कुराहरू एका अर्कोलाई आक्षेप नलागिकन आफ्ना मनमा लागेका कुराहरू यहाँहरूले सम्पूर्ण निर्धक्क साथ राख्नुहुनेछ भन्ने अपेक्षा छ। साथै हामीले फेरि यो कार्यक्रमहरू जहिले हाम्रो वर्षमा 3वटा सार्वजनिक सुनवाई गर्छौँ र पालिका वरिपरि यो अन्तिममा असारमा गर्नुपर्ने हामीलाई कामको चापले गर्दा हामी पालिकामै राख्छौँ। अरू चाहिँ हामीले दूरदराजका ठाउँहरू सबै पालिकामा पहुँच हुन नपुगेका जनताको पनि आवाज सुन्नुपर्छ भन्ने हिसाबले हामीले ठाउँ वडा अलिक विगत ठाउँहरूमा अलिक टाढा टाढाका जनताहरूले पनि पाउनुपर्छ भन्ने हिसाबले हामीले यस्ता कार्यक्रम राखेका हुन्छौँ। र त्यस कारणले गर्दा अब हजुरहरूका पिर मर्का सुन्ने कार्यक्रम हो यो। यसमा हजुरहरू निर्धक्क साथ नडराइकन र राख्नुहुनेछ र कमी कमजोरीहरू पनि यो कमी कमजोरी भयो, योबाट यसमा यो राम्रो भएको थियो, बाटोघाटो निर्माण व्यवसाय अनि कतिपय कुराहरू यसमा फेरि कर्मचारीदेखि लिएर हजुरहरूले निर्वाचित गरेका जनप्रतिनिधिहरूको बारेमा पनि हजुरहरूले कुरा राख्न सक्नुहुनेछ। र भन्दै अब यो बारेमा म चाहिँ आज हाम्रो यो गाउँपालिकाको तर्फबाट यहाँहरू समक्ष प्रतिवेदन प्रस्तुति गर्न चाहन्छु। जिल्लाको सदरमुकाम पुतली बजारबाट दक्षिण पूर्वमा पर्दछ। नेपाल सरकारको मिति 73/11/27 को निर्णयले यो गाउँपालिका स्थापना भएको हो। यस गाउँपालिका अन्तर्गत साबिकका बिरुवा अर्थले मनोकामना ओरस्टे गाविसका सबै वडाहरू तथा साबिक गाविस पेल्काचोरको 3 र 9, राङवाङको 4 5 6 7 8 र चिनेवासको 1 2 4 5 6 तथा किचनासको 1 2 4 5 7 नम्बर वडाहरू पर्दछन्। 8वटा वडा रहेका छन्। यो चाहिँ हाम्रो सदरमुकाम बिरुवा चाहिँ जुन हाम्रो गाउँपालिका केन्द्र छ, हाइवेबाट हामी चाहिँ यो सिद्धार्थ राजमार्गबाट 17 किलोमिटर दूरीमा पर्छ। अब यसका हाम्रा सामान्य कुराहरूमा अब अवस्था के छ त? बिरुवा गाउँपालिका अन्तर्गतका कार्यालयहरूको भौतिक एवं प्रशासनिक अवस्था कस्तो छ त? प्रशासनिक भवन आफ्नै रहेको छ। वडा कार्यालयको प्रशासनिक 1 नम्बर वडा नम्बर 1 को भाडाको भवनबाट बनेको छ भने र 3 को प्रशासनिक सामुदायिक भवनबाट चलेको छ भने अरू वडाहरूको आफ्नै भवन रहेको छ। कर्मचारीको दरबन्दीको अवस्थामा प्रमुख प्रशासकीय अधिकृत पदपूर्ति भएको छ। अब हाम्रो यो यसमा हामीले हाम्रो कर्मचारीहरूमा अनि अधिकृतमा यो लापो डेरे 9 दशौँ भनेको छ। यो चाहिँ अलिकति हाम्रो पालिकासित यो अलिकति पहिला नेपाल सरकारले पठाएको, त्यसमा चाहिँ 9 दशौँ त्यो समायोजन गर्न आउँदा त्यसमा चाहिँ हाम्रो खाली रहेको छ भने इन्जिनियर हाम्रो पदपूर्ति रहेको छ। शिक्षा शाखा शिक्षा प्रशासनको शिक्षा पनि शिक्षा अधिकृत पनि पदपूर्ति भएको छ। प्रशासनको लेखाको अहिले हाम्रो रिक्त रहेको छ अधिकृतमा, अधिकृत प्रशासनमा पनि पदपूर्ति भएको छ। यसै गर्दै जाँदा हाम्रो जम्मा मैले भनेको कर्मचारीमा हाम्रो स्वीकृत दरबन्दी 44 स्वीकृत दरबन्दीमा हाम्रो 33 जना कर्मचारी रहेका छौँ, रिक्त 11 जना रहेको छ। यसमा 2 जना कर्मचारीहरू हुनुहुन्छ। अनि हाम्रो अन्य दरबन्दीहरूतर्फ फेरि हाम्रा यो चाहिँ नेपाल सरकारबाट स्वीकृत गरेको नेपाल सरकारले तोकेर पठाएका थायी दरबन्दीको कुरा गरेँ मैले है भने अरू हाम्रा दरबन्दीहरू पनि छन् रोजगार। त्यसरी गर्दाखेरि हाम्रा 13वटा करारमा राख्न मिल्ने दरबन्दीहरू नेपाल सरकारले विभिन्न कार्यक्रमको लागि भनेर पठाएका छन्। यसमा रोजगार संयोजक, एक पालिका एक भेटनरी डाक्टर, कृषि स्नातक, सूचना प्रविधि अधिकृतको दरबन्दी पनि छ। अब यसमा एमआइएस अपरेटर, रोजगार सहायक, प्राविधिक सहायक, फिल्ड सहायक, एक गाउँ एक प्राविधिक, उद्यम विकास सहजकर्ता, सामाजिक परिचालिका गरेर यसरी गर्दाखेरि हाम्रो 13वटा दरबन्दीमा 11वटा दरबन्दी पदपूर्ति छन्, 2वटा दरबन्दी अहिले हाम्रो रिक्त रहेको अवस्था छ। ऐन 5वटा 39वटा ऐन, यो आवामा पनि हामीले 7वटा ऐन गराएका छौँ। 39वटा ऐन, नियम 5वटा, कार्यविधि 37वटा, निर्देशिका 4वटा, आचार संहिता 2टा तयार गरेका छौँ। बिरुवा सेवा प्रवाहको अवस्थामा गाउँपालिका तथा वडा कार्यालयहरूमा नागरिक बडापत्र व्यवस्था गरी सेवा प्रवाहलाई सर्वसुलभ बनाइएको, सेवा प्रभावकारी बनाउन लागि राजस्व सफ्टवेयर, अनलाइन घटना दर्ता, योजना सफ्टवेयर दर्ता, दर्ता चलानी सफ्टवेयर आदिको प्रयोग र विद्युतीय शासन प्रयोग भएको, भुक्तानी प्रणालीलाई प्रभावकारी बनाउन सूत्र प्रणाली प्रयोग भएको, अनि कार्यालयबाट प्रवाह हुने सूचना सबैको पहुँच पुर्याउन लागि सूचना पार्टी व्यवस्था, वेबसाइट तथा फेसबुक पेजमार्फत सूचना सार्वजनिक तथा प्रकाशन गर्नुका साथै कार्यालयमा सूचना अधिकारीको व्यवस्था गरिएको, सूचना कार्यालयबाट सेवा हुने सेवा प्रवाहलाई प्रभावकारी पारदर्शिता कायम गर्न समय समयमा वार्षिक चौमासिक समीक्षा, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण जस्ता सुशासनका औजारहरू प्रयोग गरिएको, सेवाग्राहीहरूको गुनासो तथा उजुरी व्यवस्थालाई गुनासो उजुरी पेटिकाको व्यवस्था गरिएको, बजार गर्नु 2 पटक सम्पन्न भएको, बिरुवा गाउँपालिकालाई बाल श्रममुक्त गाउँपालिका घोषणा गरिएको। अब सार्वजनिक सेवा प्रवाह अवस्था कार्यपालिका बैठक 12वटा 81, 81 82मा गाउँपालिकाको अवस्था झल्किने डिजिटल भिजुअल प्रोफाइल सञ्चालनमा आएको, जग्गा वर्गीकरण कार्य सम्पन्न भएको, अब 2080-81 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा, विद्युतीय सुशासन मूल्याङ्कन एफआरए, वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरए सम्पन्न भएको छ। जनप्रतिनिधि कर्मचारीको क्षमता विकास गरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन क्षमता विकास योजना निर्माण गरेको, संस्थागत क्षमता मूल्याङ्कनको 77.27, वित्तीय सुशासनको 84.5, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन सूचक मूल्याङ्कनमा 74.33 अङ्क प्राप्त भएको छ। यो 74.33 अङ्क भनेको अहिलेको बिरुवा गाउँपालिका भनेको देशभरिकै 460 गाउँपालिका मध्ये हामी 10औं स्थानमा छौँ कार्य सम्पादन स्तरमा। अनि देशभरिकै सम्पूर्ण स्थानीय तहहरूमध्ये हामी 17औं स्थानमा रहेको पाइएको छ भने अनि स्याङ्जा जिल्लामा हामी चौथो छौँ भने गण्डकी प्रदेशमा हामी पाँचौँ छौँ। स्याङ्जा जिल्लाका नै फर्स्ट सेकेन्ड थर्डै र गाउँपालिकाहरूमा प्रथम द्वितीय तृतीय नै स्याङ्जाकै भएको छ देशभरि नै। हाम्रो चाहिँ अलिकता छ, तर प्रदेशमा पनि हामी 85वटा स्थानीय तहमध्ये हामी पाँचौँ छौँ। 20 गते बिरुवा गाउँपालिका तुलसीचौरको सुरुमा र तुलसीचौरमा हामीले एक गीत घुम्ती सेवा पनि गरेका छौँ। यो उहाँलाई थाहै छ। हामीले वडा नम्बर 7मै एउटा घुम्ती सेवा सुरुमा गरेका थियौँ। पालिकाको उपस्थिति सबै ठाउँमा हुनुपर्छ भनेर अर्को चाहिँ तुलसीचौर र गोर्खाको बिचमा पर्ने तुलसीपुर प्राविको पुरानो आबी पुरा भवनकोमा हामीले गरेका थियौँ। यो हजुरहरूलाई छ। अब हाम्रो बजेटको अवस्था यो त अब आइरहेको पनि छ। हामीलाई प्राप्त हुने बजेटहरू सङ्घीय वित्तीय समानीकरण अनुदान हुन्छ, सङ्घीय विशेष अनुदान प्राप्त हुन्छ, सङ्घीय समपूरक अनुदान, सङ्घीय सशर्त अनुदान, सङ्घीय सशर्त अनुदान पुँजीगत, राजस्व बाँडफाँड, प्रदेशी वित्तीय समानीकरण अनुदान, प्रदेश विशेष अनुदान, समपूरक अनुदान, प्रदेश सशर्त अनुदान, प्रदेश राजस्व, अनुमानित आन्तरिक आम्दानी र अनुमानित अल्या गरेर हाम्रो बजेट हामीले कुल बजेट बनाएको 49 करोड 46 लाख 47 हजारको थियो अरे। अनि यसमा चाहिँ हामीले यसरी यो आम्दानीको पनि भन्दाखेरि हामीले अनुदान कसरी भयो त प्राप्त गरेको भन्दा सङ्घीय अनुदान 8 करोड 63 लाख, सङ्घीय विशेष अनुदान 26 करोड, सङ्घीय समपूरक अनुदान 7 करोड होइन 75 लाख, सरी यहाँ मैले 7 करोड 75 लाख, सङ्घीय सशर्त अनुदान यो सङ्घीय विशेष अनुदानमा 2 करोड 60 लाख है, मैले 26 करोड भनेको छु, त्यसमा चाहिँ एउटा यो मिसेको भएछ 2 करोड 60 लाख, समपूरक 75 लाख, सङ्घीय सशर्त अनुदान 22 करोड 26 लाख, सङ्घीय सशर्त अनुदान 60 लाख, सङ्घीय राजस्व बाँडफाँड 7 करोड 88 लाख, प्रदेश वित्तीय समानीकरण अनुदान 1 करोड 6 लाख, प्रदेश विशेष अनुदान 30 लाख, अनि प्रदेश समपूरक अनुदान 70 लाख, प्रदेश सशर्त अनुदान छैन, प्रदेश राजस्व बाँडफाँड 85 लाख। यसरी चाहिँ हाम्रो अनि हाम्रो चाहिँ अनुमानित आन्तरिक आम्दानी 1 करोड 10 लाख र अनुमानित अल्या हामीले त्यो 3 करोड 11 लाख गरेका थियौँ। यसरी चाहिँ हाम्रो त्यो हो 4 करोड 31 लाख अहिलेसम्म हामीलाई 50% आएको छ। विशेष अनुदानमा 1 करोड आएको छ। सङ्घीय समपूरक अनुदान 75 लाख आएको छ, प्राप्त अहिलेसम्म 23,33,000 छ। सङ्घीय सशर्त अनुदान 14 करोड 28 लाख छ। सङ्घीय सशर्त अनुदान पुँजीगत 60 लाख, सङ्घीय राजस्व बाँडफाँड हालसम्म 39 लाख र प्राप्तमा सङ्घीय राजस्व बाँडफाँड 3 करोड 72 लाख, प्रदेश वित्तीय समानीकरण अनुदान, प्रदेश वित्तीय समानीकरण अनुदानमा हामीलाई प्राप्त 80 लाख 75% आएको छ। प्रदेश विशेष अनुदान 15 लाख, प्रदेश समपूरक अनुदान 35 लाख, प्रदेश यो आउँदाखेरि सशर्त प्रदेश सशर्त छँदै छैन। सशर्त भन्दाखेरि हामीलाई अहिले निकास भनेको सङ्घीय वित्तीय समानीकरण 50%, सङ्घीय विशेष अनुदान 38%, सङ्घीय समपूरक अनुदान 31%, सङ्घीय सशर्त चालु अनुदान 64%, सङ्घीय सशर्त अनुदान पुँजीगत 66, सङ्घीय राजस्व बाँडफाँड 47%, प्रदेश वित्तीय समानीकरण अनुदान 75%, प्रदेश विशेष अनुदान 50%, प्रदेश समपूरक अनुदान 50%, प्रदेश राजस्व 37%, अनुमानित आन्तरिक आम्दानीको चाहिँ हाम्रो 38% मात्रै छ अहिले भने अनुमानित अल्या पनि हाम्रो चाहिँ 95% मात्रै भएको छ। निकास खर्च चाहिँ 41% भएको छ हाम्रो क्षेत्रगत विनियोजनमा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन आन्तरिक तथा कार्यालय सञ्चालन तथा प्रशासनिक हिसाबमा गर्दा हाम्रो हालसम्मको खर्च प्रतिशत 41% रहेको छ भने आर्थिक विकासमा 22%, सामाजिक विकासमा 47, पूर्वाधार विकासमा 33, सुशासन र अन्तर्सम्बन्धमा 13, कार्यालय सञ्चालनमा प्रशासनमा 45% रहेको छ। अब हाम्रो अहिलेसम्मको चालु खर्च टोटलमा चालु 45, पुँजीगत 33 रहेको छ भने कुल चाहिँ 41 त्यसरी भयो। वडा नम्बर 1बाट 3,85,000, 2बाट 3,33,000, वडा नम्बर 3बाट 2,66,000, 4बाट 4,48,000, 5बाट 2,45,000, वडा नम्बर 6बाट 3,34,000, वडा नम्बर 7बाट 3,22,000, वडा नम्बर 8बाट 3,58,000, पालिकाबाट 23,91,000 र हालसम्म जम्मा 50,87,000 रुपियाँ उठेको छ। यो हाम्रो चाहिँ 8 महिना हुन लागिसक्यो। हाम्रो लक्ष्य 1 करोड 10 लाख हो। हालसम्मको अवस्था यो छ। यसलाई चाहिँ अलिकति शोचनीय अवस्था रहेको छ है। वडा नम्बर 1मा 23 योजना भएको 22 सम्झौता भएको छ, भुक्तानी चाहिँ 12वटा भएको छ। वडा नम्बर 2मा यो 17मा 16वटा सम्झौता भएको अनि भुक्तानी 12 नै भएको छ, अरू बाँकी पेशकीको अवस्थामा छ। वडा नम्बर 3मा 15वटा 12वटा सम्झौता भएको, भुक्तानी 5। वडा नम्बर 4मा 24 कुल 24मा 18वटा सम्झौता, 6वटा बाँकी, भुक्तानी 6। वडा नम्बर 5मा 24 योजना 22 सम्झौता, भुक्तानी 13। वडा नम्बर 6मा 23 योजना 21 सम्झौता, 10 भुक्तानी। वडा नम्बर 7मा 15 योजनामा 11 सम्झौता, 5 भुक्तानी। वडा नम्बर 8मा 24 योजना 6 सम्झौता 19, यहाँ अलिकति भुक्तानी भएको 6वटा बाँकी, 18वटा योजना सम्झौता भयो बाँकी छ। गाउँपालिका 104वटा योजनामा सम्झौता 73वटा भए, 31वटा बाँकी अवस्थामा छ। फेरि गाउँपालिका योजनाहरू सम्झौता अथवा कार्यक्रमको बिस्तारै यहाँको कुनै बेला असारकै बेलामा पनि हुने कार्यक्रमहरू हुन्छन्, त्यसले गर्दाखेरि हो। तर गाउँपालिकाको 17वटा योजना भुक्तानी सम्झौता भएको 17वटा योजना 56वटा बाँकी अझै भुक्तानी बाँकी छ। र यसरी जम्मा गरेर हाम्रो 86वटा योजना मात्र हालसम्म भुक्तानी भएको छन्, 127 बाँकी रहेको छ। यसले गर्दाखेरि हामीले योजनाहरू सम्झौता भइसकेको योजना जति सक्दो छिटो यहाँहरूबाट भुक्तानीको लागि प्रक्रियामा आउनुहुनेछ। फुसको सानो विस्थापन भनेर अहिले 1, 2, 3 र वडा नम्बर 5 का निवेदन प्राप्त घरहरूलाई मात्र पुग्ने हुन हामीले वडा नम्बर 1, 2, 3 र 5 का घरहरूमा फुसको सानो विस्थापनको कार्यक्रम गरेको छ। हामीले घरहरू पनि छानिसकेका छौँ। अब सम्झौताको लागि गएर हामीले पालिकामा बोलाएको अवस्था छ। अनि अरू काम टोकाङ सिउडी खाङराङ ज्यामिति सडकको काम पनि भइरहेको छ। अब लाटापिला धरादी आमडाँडा लेवा सडकको काम पनि सम्पन्न भइसकेको छ। विभिन्न सडक मर्मत कामहरू भइरहेका छन्। बास्तारा खोला सताघाट झोलुङ्गे पुल यो पनि कार्यक्रम रहेको छ। यो सशक्त सङ्घीय अनुदानको रूपमा छ, यो सुरु भएको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रमहरू कार्यान्वयन भइरहेको छ। विद्युतीय सुशासन कार्यक्रमको मूल्याङ्कनको प्रक्रियामा छ। बेलगाडी मालमूल सडक मर्मत यो चाहिँ ठेक्का प्रक्रियामा सडक बोर्डको पनि हामीले चाहिँ अब हाम्रो प्रक्रियामा गइरहेको छ, सूचनामा गइसकेको छ। जम्मा 15 रुपियाँ व्यवस्थापन गर्छ भने हामीले 10 रुपियाँ थपेर गाउँपालिकाको तर्फबाट पनि 10 रुपियाँ थपेर विद्यालयमा जाने प्राथमिक तहका 1-5 सम्मका विद्यार्थीहरूलाई हामीले 25 रुपियाँ बराबरको कार्यालयमा विद्यालयमा पढ्न भने उपस्थित भएको दिनको चाहिँ 25 रुपियाँ बराबरको खाजा व्यवस्था गरेका छौँ यो पालिकाको तर्फबाट। अनि अरू त बैठक नियमित हुने कामहरू त भइरहेका छन्। यो विद्यालयको अवस्था यो पनि हजुरहरूलाई छ। अब शिक्षाको अब विद्यालय विज्ञान प्रयोग, अब शिक्षाको प्रमुख उपलब्धिहरू के के छन् त भन्दा दुईवटा विद्यालयमा विज्ञान प्रयोगशाला छ, पालिका विद्यालयमा इन्टरनेटको पहुँच पुगेको छ, पालिका अन्तर् सामुदायिक विद्यालय बालिकाले कक्षा 5 सम्म सबै खाजाको कुरा भइसक्यो, सबै छात्राले निःशुल्क सेनिटरी प्याड प्राप्त गरेका छन्। छात्राहरूले 15वटा विद्यालयमा नमुना बाल विकास कार्यक्रम लागू भएको छ। विषयगत समिति गठन गरी परीक्षा प्रणालीमा एकरूपता ल्याइएको छ। सामुदायिक सिकाइ केन्द्रको माध्यमबाट पालिका विभिन्न स्थानमा अभिभावक र शिक्षा तथा सचेतना कार्यक्रम पनि गरिएको छ। अनि क्यालेन्डर निर्माण, वार्षिक क्यालेन्डर निर्माण गरिएको छ। यी कुराहरू अब यहाँ हजुरहरूलाई पनि थाहा छ। महिला बालबालिका शाखातर्फ हामीले जनतासँग जनप्रतिनिधि ज्येष्ठ नागरिक कार्यक्रम, ज्येष्ठ वृद्ध कार्यक्रम अन्तर्गत हामीले 80 वर्ष, गत साल चाहिँ हामीले 85 वर्ष माथिका भनेको थियौँ भने अहिले चाहिँ 80 वर्ष एकपटक नपाएकोलाई न 80 वर्ष माथिका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई हामीले यसमा चाहिँ आर्थिक अवस्था नहेरिकन सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई एक एकवटा ब्ल्याङ्केट हामीले जाडोको समयमा वितरण गरिसकेका छौँ। 400वटा हाम्रो त्यसरी ल्याएको थियौँ। 30 विशेष कार्यक्रम हामीले चलाएका छौँ। अनि उपाध्यक्ष महिला विकास कार्यक्रम हामीले छुट्याएका गरेर हामीले ढाका बुनाई तालिम कार्यक्रम अन्तर्गत वडामा गाउँपालिकाको कार्यालयमै हाम्रो सभा हलमा अहिले सञ्चालन गरिरहेको अवस्था छ। अनि बाल श्रममुक्त गाउँपालिका घोषणा भएको छ। अब अपाङ्ग परिचय पत्र 5वटा रातो, यो अहिले हामीले बाँडेकोमा निलो 14वटा, पहेँलो 3वटा छ र हालसम्म वितरण चाहिँ फेरि 287वटा रहेको छ। स्वास्थ्यको अवस्थामा हाम्रो कर्मचारी विवरणमा हाम्रो सम्पूर्ण जम्मा पदपूर्ति स्थायी करार गरे 52 जना छन्, रिक्त रहेको अवस्था 2 जनाको रिक्त रहेको अवस्था छ। यो अहिले हाम्रो कर्मचारी सरुवा भएको र जाने आउने क्रमको क्रममा हो, यसलाई पनि अब हाम्रो आवश्यकता अनुसार छ। यो काम राम्रो छ, यसलाई निरन्तरता दिनुपर्छ। यो काममा कम फेरि कर्मचारी जनप्रतिनिधिले यहाँ हजुरहरूलाई लाग्ला म नै हुन सक्छु, मैले मेरो पनि अलिक मेरो सोच अर्को छ, हजुर जाँदा मान्छे अर्को बोले अथवा कर्मचारीहरू कुन अवस्था प्रस्तुत हुनुहुन्छ, काम गर्दा झर्किने फर्कने अवस्था अथवा हाँसी खुसी सेवा दिनुभएको छ कि, अनि कुनै सेवा गर्ने क्रममा मलाइजामा पर्नुभएको छ कि, दही दस्तुरको अवस्था पनि हुनसक्छ, त्यस्ता अवस्थाहरू छन् कि के छन्, ती कुराहरूको बारेमा पनि हजुरहरूलाई लागेको कुराहरू यो तपाईँहरूको मनमा लागेको सार्वजनिक सुनवाई भनेकै सार्वजनिक रूपमा भएका काम कुराहरूको बारेमा गुनासो सुन्ने भनेर हामीले कार्यक्रम राखेका हौँ र यहाँ यसको बारेमा हजुरहरूले निर्धक्कसँग जवाफ सोध्नुहुनेछ, प्रश्न राख्नुहुनेछ र हामीले पनि सकेसम्म यहाँले दिएका प्रश्नहरूका जवाफहरू दिनेछौँ भन्दै र यो अहिले मेरो प्रस्तुतिकरण विवरण म यहीँ राख्छु।
को कार्य प्रगति विवरण प्रस्तुत गरेर जानुभएको छ। बाँकी आगामी योजनाहरू, समग्र विषयगत विकास क्षेत्रका बजेटको सिलिङ, सम्पन्न कार्यक्रमहरूको बारेमा संक्षेपमा हामीलाई जानकारी दिनुभएको छ। पक्कै पनि उपस्थित महानुभावहरूले यसलाई चिपोट गरेर राख्नुभएको छ र तपाईँहरूलाई मनमा लागेका कुरा पुनः तपाईँहरू प्रश्न हुनका निमित्त प्रश्नको रूपमा, जिज्ञासाको रूपमा अहिले प्रस्तुत गर्ने पालो पनि आउँछ। त्यसका लागि म हार्दिक तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बजेटका विषयहरूमा, विविध कार्यक्रमको विषयमा तपाईँलाई मनमा लागेका केही कुराहरू छन् भने तपाईँहरूले स्टेजमा आएर आफ्नो जिज्ञासा प्रस्तुत गर्न सक्नुहुनेछ अथवा तपाईँहरूलाई हामीले त्यो टिपोट गर्नका निमित्त कलम र लेख्ने पान्नाको व्यवस्था गरेका छौँ। तपाईँहरूले हामीलाई लेखेर पनि दिन सक्नुहुनेछ। तपाईँलाई लेख्न आउँदैन भने नजिकै साथीलाई अथवा कुनै यहाँभित्र रहनुभएका कुनै आफ्नो छिमेकी साथीलाई आफ्नो जिज्ञासाको बारेमा टिपाउन सक्नुहुनेछ। तपाईँहरूलाई प्रश्न गर्ने सेगमेन्ट आउनुभन्दा पहिला म सार्वजनिक सुनवाई कार्यक्रमको आचार संहिताको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो कार्यक्रम कसैलाई मन लाग्यो भनेर बिना मेसै गर्न पाइने कार्यक्रम होइन। यसको आफ्नै विधि छ, विधान छ, त्यो अनुरूप कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले सार्वजनिक सुनवाई कार्यक्रमको यसको छुट्टै कार्यविधि हामीलाई निर्दिष्ट गरेको छ नेपाल सरकारले, त्यो बमोजिम हामी अगाडि बढिरहेका छौँ। जस अन्तर्गत सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिताहरू यस प्रकार रहेका छन्। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्दछ। तछाड मछाड गरेर बोल्न पाउनुहुने छैन। पहिला तपाईँलाई मनमा लागेका जिज्ञासाहरू बोल्नका लागि, प्रस्तुत गर्नका लागि हात उठाएर पालोको माग गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिला स्पष्ट पार्नुपर्नेछ। सल्लाह सुझाव र तपाईँले के चाहिँ प्रस्तुत गर्न खोज्नु भएको हो त्यो कुरा तपाईँ आफै स्पष्ट हुनुपर्नेछ, स्पष्ट बुझिने गरी तपाईँले राख्नुपर्नेछ। सहजकर्ताले बोल्ने सङ्केत गरिसकेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न वा प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितिसकेपछि तत्काल प्रस्तुति रोक्नुपर्दछ। धेरैजनाको आफ्नो जिज्ञासा हुन सक्छ, त्यसले छोटो समयमा बुँदागत हिसाबमा छोटकरीमा आफ्नो जिज्ञासा वा प्रश्न राख्नुपर्दछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याइरहन जरुरी छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न गर्न पाइन्छ। तपाईँको चित्तबुझ्दो जवाब कुनै प्रतिनिधिले अथवा तपाईँको जिज्ञासाको सम्बन्धित निकायले चित्तबुझ्दो जवाब दिन सकेन भने पुनः दोहोऱ्याएर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। आधारहीन कुराहरूलाई यहाँ प्रस्तुत गर्न पाइने छैन। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्ने वा बोल्ने जस्ता क्रियाकलाप गर्न पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नुपर्ने कर्तव्य हामी सबैको हुनेछ। सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्दछ। हामी एउटा विषयमा छलफल गर्ने र विषयान्तर गरेर त्यो सन्दर्भमा हामी प्रवेश नगर्ने अथवा छलछाम गर्न खोज्ने प्रवृत्तिलाई हामी सबै मिलेर त्यसप्रति पनि सचेत रहनुपर्छ। यी हाम्रा आचार संहिताभित्र रहेर हामीले आफ्ना मनमा लागेका कुराहरू पालिकाप्रति, तपाईँको वडाको जनप्रतिनिधिहरू, वडाका कर्मचारी मित्रहरूप्रति अथवा कुनै पनि कार्यशैलीप्रति मनमा लागेको जिज्ञासा, प्रश्न निर्धक्कसँग राख्न सक्नुहुनेछ। यसमा गाउँपालिकाको तर्फबाट कुनै पनि कर्मचारी जनप्रतिनिधिले तपाईँलाई पूर्वाग्रही ढङ्गबाट राख्ने छैन। यो तपाईँको नैसर्गिक अधिकार पनि हो। पालिकाले गरेका राम्रा कामहरू र आगामी दिनमा सुधार गरेर जानुपर्ने कुराहरू पनि स्पष्ट रूपमा तपाईँले राख्न सक्नुहुनेछ। विभिन्न प्रतिनिधिमूलक व्यक्तिहरूसँग रेन्डमली एउटा फारम भरेका छौँ। त्यो फारम कार्यविधि अनुसार नै रहेको छ। कार्यविधिले निर्दिष्ट गरेका प्रश्नहरूको आधारमा हामीले नागरिकको प्रतिवेदन अनि सेवा लिएर बाहिरिसकेपछिको सेवाग्राहीको आफ्नो अनुभवको बारेमा हामीले केही प्रश्नहरू नागरिकसँग गरेका थियौँ। हामीले यो टोटल जम्मा 65वटा फर्म फिलअप गरेका छौँ, जसमध्ये 28 जना पुरुष, 27 जना महिला हुनुहुन्छ। उहाँहरूबाट आएको रिपोर्टको यो सारांश प्रतिवेदन म यहाँहरू समक्ष सुनाउन चाहन्छु। जसमध्ये नागरिकसँग लिएको नागरिक प्रतिवेदन पत्र भन्ने छ। यो विभिन्न क्षेत्रका व्यक्तिहरूसँग हामीले यो फारम भरेका थियौँ। उहाँहरूको प्रतिक्रिया पर्सेन्टेजको आधारमा यस प्रकार रहेको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। प्रमुख प्रमुख सारांशहरू सम्बन्धित फाँटले टिप्दा पनि राम्रै होला। सिफारिस सम्बन्धमा हामीले प्रश्न सोधेका थियौँ। सिफारिसको लागि चाहिने आवश्यक कागजातको प्रष्ट जानकारी पाउनुभयो भनेर हामीले नागरिकलाई सोद्धा 45% नागरिकले पाए भन्ने उत्तर दिनुभयो, 40% नागरिकले ठिकै पाए भन्ने उत्तर दिनुभयो भने स्पष्ट पाइन भन्ने 15% हुनुहुन्थ्यो। म यो अलि लामो छ, म छिटो छिटो गरी उद्घोष गर्न चाहन्छु। कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो कि परेन भनेर हामीले सोधेका थियौँ। यसमा मागिएन र दिएन पनि भन्नेमै 100% रिजल्ट आएको छ। त्यहाँबाट लिने दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भनेर हामीले प्रश्न गरेका थियौँ। 70%ले आफैले भनेर उत्तर दिनुभएको छ भने मध्यस्थकर्ता वा कार्यालयकै मान्छेको सहयोगमा 30% व्यक्तिले उत्तर दिनुभएको छ। राजस्व शुल्क तथा दस्तुर को कोसँग उठाउने गर्दछन् वडा अथवा पालिकामा भनेर हामीले सोद्धा सबैसँग कर उठाउँछन् भन्नेमा 80% मत प्राप्त भएको छ। सीमित व्यक्तिसँग मात्रै उठाउँछन् भन्नेमा 0%, धेरै बकौता रहने गरेको छ भन्नेमा 10% मत प्राप्त भएको छ भने पूर्वाधार तथा सरसफाइसँग सम्बन्धित मात्र उठाउँछन् भन्नेमा 10% मत प्राप्त भएको छ। कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर हामीले प्रश्न गर्दा राम्रो भन्नेमा 40%, ठिकै भन्नेमा 50% र वडा कार्यालयको शौचालय चाहिँ त्यति राम्रो छैन भनेर पनि पोइन्टमा भन्नुभएको छ र यसलाई सुधार्नुपर्छ भन्नेमा 10% मत प्राप्त भएको छ। कारबाही कतिको छिटो गरिन्छ वा गरिन्न भन्ने सन्दर्भमा तुरुन्तै गरिन्छमा 35%, पटक पटक भनेपछि मात्र गरिन्छ भनेर 60%, जति भने पनि लागेन भन्नेमा 5% जनमत प्राप्त भएको छ। तपाईँको विचारमा यस गाउँपालिकाले सरसफाइ तथा जनस्वास्थ्य सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्दछ भन्ने प्रश्नमा नियमित र राम्रोसँग भन्नेमा 15%, ठिकै गर्छ भन्नेमा 45%, नियमित रूपमा गर्दैन भन्नेमा 40% मत प्राप्त भएको छ। तपाईँको गाउँपालिकामा विकास निर्माणको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छमा 10%, ठिकै छमा 60%, खराब छमा 30% जनमत प्राप्त भएको छ। सञ्चालन गरेको योजनाहरूको कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा नागरिकको जनमत सहज प्रभावकारी छन्मा 5%, ठिकै प्रभावकारी छन्मा 65% र प्रभावकारी छैनन् भन्नेमा 30% जनमत प्राप्त भएको छ। योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छमा 15%, ठिकै छमा 40% र अलि अप्ठ्यारो महसुस भयो भन्नेमा 45% जनमत प्राप्त भएको छ। योजनाहरूको जाँच पास गर्दा प्राविधिकलाई रकम दिनुपर्छ भन्नेमा पर्दैनमा 60%, मागेरै लिन्छन्मा 5%, रकम नदिए अप्ठ्यारो पार्छन् भन्नेमा 35% जनमत प्राप्त भएको छ। योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो भन्नेमा सहजै पाइयो 40%, कहिलेकाहीँ पाइयोमा 60%, माग गर्दा पनि पाइएनमा 0% जनमत प्राप्त भएको छ। जानकारी माग्दा पाउनुहुन्छ भनेर सोधिएको प्रश्नमा सजिलै पाइन्छमा 20%, सोधेपछि पाइन्छमा 80%, सोधे पनि पाइँदैन भन्नेमा 0%। सार्वजनिक निकायको आचार संहिता पालना भएको छ भन्ने हाम्रो प्रश्नमा पालना भएको छ भन्ने विषयमा 20% जनमत, ठिकै पालना भएको छमा 80% जनमत प्राप्त भएको छ। योजना सञ्चालन गर्दा गाउँपालिकाबाट कतिको सहयोग पाउनुहुन्छ भन्नेमा धेरै सहयोग पाएको छु भन्नेमा 0%, ठिकै सहयोग पाएको छुमा 90%, निरुत्साहित गरिन्छ भन्नेमा 10% जनमत प्राप्त भएको छ। यस कार्यालयको तल दिएका विविध पक्षहरूकोमा तपाईँको अनुभव कस्तो छ भन्ने प्रश्नमा आर्थिक स्रोत कस्तो छ भन्नेमा आवश्यक स्रोत उपलब्ध छमा 10%, स्रोत कम उपलब्ध छमा 75%, अति कम स्रोत उपलब्ध छमा 15% जनमत प्राप्त भएको छ। काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ? अति सरल छ, ठिकै छ भन्नेमा 80%, जटिल लाग्यो भन्नेमा 20% जनमत प्राप्त भएको छ। कार्यालयमा भएका कर्मचारीको सिप कस्तो छ भन्नेमा पोइन्टमा पनि हामीलाई सुझाव दिनुभएको छ। वडाका केही सचिवज्यूहरूले काम छिटो गर्न नसकेको महसुस भएको छ भन्ने पनि हामीलाई जनमत प्राप्त भएको छ। यो पोइन्टमा प्रतिशतको हिसाबमा आवश्यक सिप छमा 40%, आवश्यकताभन्दा कम छमा 60%, सिप नै कम छ भन्नेमा 0%। सार्वजनिक निकायको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भनेर हामीले प्रश्न गर्दा जनमतको अवस्था टाँसेको देखेको छु भन्नेमा 30%, कहिलेकाहीँ टाँसेको देखिन्छमा 40%, खै कतै देखिएको छैनमा 30% जनमत प्राप्त भएको छ।
दृष्टिकोणले राम्रो एकदम सन्तोषप्रद अथवा हामीलाई खुसी मान्ने स्थितिमा रहिरहेको रहेछ विभिन्न कुरामा। अब भनौँ पूर्वाधारको कुरा गर्दाखेरि यातायात, शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ इत्यादि कुराहरू समेटिँदाखेरि यहाँ हामीले सरस्वती प्रतिवेदन पनि हेऱ्यौँ, पढ्यौँ र त्यो चाहिँ के अरे एकदमै सन्तोषजनक हामीले फेला पार्यौँ। तर कुरा के छ भनेदेखि गाउँ कस्तो भइरहेको छ भने एकदम असमर्थ असहायहरू अथवा वृद्धहरूको वृद्धाश्रम जस्तो थलो भएको छ र यहाँ अलि हुने खाने अलि सम्पन्न परिवारहरू बजारतिर पलायन हुने कार्यक्रम चलिरहेकै छ। यो सबैलाई विदितै छ। त गाउँमा बस्ने मान्छे कस्तो त भन्दाखेरि हामीहरू जस्तो असहाय वृद्ध बुढापाकाहरू जो छौँ र यसलाई के गरेर त भन्दाखेरि जस्तै अब घनाघोर वर्षा हुन्छ अनि यो डोजरले जताततै भत्काएका चाहिँ यो कच्ची बाटोहरू तुरिँदै जान्छ, पहिरो जाँदै जान्छ। र कसैलाई बिरामी पर्यो भने यहाँबाट सम्बन्धित स्वास्थ्य केन्द्र अथवा यहाँबाट हस्पिटल जानु पर्यो, स्याङ्जा जानु पर्यो, पोखरा जानु पर्यो भने ए के गर्ने हो, के गर्ने हो, जानै पर्दाखेरि पनि बाटो चलेन, गाडी चलेन भने उक्त समस्या, गाडी चलिहालेछ भए पनि एक मनले भगवान्लाई को भरमा एक मनले गाडीको भरमा भन्दै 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 जानुपर्ने स्थिति आउँछ जब वर्षा हुन्छ। तयारका साथ राखिदिने, फलानु ठाउँमा बाटो अवरोध भइरहेको छ है, त्यहाँ जानु खतरा छ है, त्यस्तो ठाउँमा यातायातको लागि यो सोच दिनु पर्यो। अब के भन्ने, त्यो पक्की रोडहरू पक्की पुलहरू त हाम्रो निर्माणाधीन छन्, त्यो त राम्रै कुरा हो। तर के भनेदेखि समस्या भनेको जब जब बर्खा हुन्छ तब तब गाउँलेहरूलाई उपचारको लागि अथवा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यो समस्या परेको स्थिति यही हो। अब शिक्षाको कुरा गर्नु भन्दाखेरि अब राष्ट्रिय पोलिसी नै छ, हामीले भनिसकिएको छ। अहिले तुलनात्मक दृष्टिकोणले हाम्रो बिरुवा गाउँपालिकाका माविहरूमा जुन रिजल्टहरू त्यो सुन्न पाइएको छ त्यो सन्तोषजनक नै छ। भनिन्छ अब 48% मात्रै सरकारी स्कुलका विद्यार्थीहरू सफल भए, बाँकी रहेको 52% चाहिँ के अरे प्राइभेट विद्यालयका विद्यार्थीहरू भनौँ अथवा बोर्डिङका विद्यार्थीहरू सफल भए। अब हामीले हाम्रो तुलनात्मक दृष्टिकोणले हाम्रो विद्यालयहरू त ठिक छ, तुलनात्मक दृष्टिकोणले राम्रै मार्ग आएछ, तर सुन्नुहोस् त 100मा 52जना फेल, 48जना पास, त्यो सुखद कुरो त होइन नि। त्यसमा विशेष गरेर सामुदायिक विद्यालयका विद्यार्थीहरू पर्ने, सामुदायिक विद्यालयका विद्यार्थीहरू 48% मात्रै पास भए। यो चाहिँ सामुदायिक विद्यालयहरू कस्ता कस्ता विद्यालयहरू परे त भन्दा हाम्रो जस्तो गाउँ पहाडी भेगका, हाम्रो मैले भन्न खोजेको यो हाम्रो बिरुवा गाउँपालिकालाई मात्रै भन्न खोजेको कुरा होइन, यो भित्र त सारा अधिराज्य नै पर्छ। अब यो शिक्षाको स्तरलाई उन्नति गराउँदै जाने त गाउँपालिका अथवा हामी जस्तो यो स्थानीय सरकारको भूमिका रहन्छ। जबसम्म शिक्षाको स्तर राम्रो हुँदैन त्यो पालिकाको अथवा त्यो समाजको विकास भएको मान्नै पर्दैन। शिक्षाको विकास छैन भने के को विकास हुने? शिक्षाले नै सारा कुराको चेतना दिलाउँछ। त्यसैले यो गाउँपालिकाले जति पनि हाम्रा विद्यालयहरू छन् त्यसको चाहिँ के अरे स्तरोन्नति, शिक्षाको स्तरोन्नति बढाउनको लागि अथवा त्यसको रिजल्टमा अझै प्रगति गर्नको लागि कस्तो किसिमको आकर्षक कार्यक्रमहरू त्यहाँ ल्याउने, कस्ता किसिमका शिक्षकहरूलाई त्यहाँ राख्ने, तालिम दिने र बोर्डिङ सरह चाहिँ गराउने लक्ष्यमा चाहिँ यो बोर्डिङ सरह भन्दा बोर्डिङभन्दा पनि राम्रो रिजल्ट हामीले चाहिँ उपलब्ध गर्नुपर्ने स्थितिमा म यहाँ हाम्रो चाहिँ गाउँपालिकाका सम्पूर्ण प्रतिनिधिहरूलाई चाहिँ यो कुरा पनि मैले अनुरोध गरेँ। समयमा बिउ पाइँदैन, एउटा गाउँले गाउँको एउटा टोलको जनताले चाहिँ के अरे मल पाइरहेको छ, अर्को तरिकाले पाउँदैन, एउटा तरिकाले बिउ पाइरहेको छ, अर्को तरिकाले पाउँदैन। सबैलाई संयुक्त रूपमा चाहिँ के मल बिउ उपलब्ध गराउनको लागि त्यो सूचनाको माध्यमहरू अलिक प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्न वडाका जस्तै टोल संयोजकदेखि लिएर वडा सदस्य, वडा अध्यक्षहरूलाई अलिक चनाखो गराउनुपर्छ कि भन्ने कुरो मेरो कता कता मलाई त्यस्तो आइरहेको छ।
गाउँका चाहिँ नि बासिन्दा हुँ र गाउँ डाँडाबाट सम्बन्धित नौकी डाँडा वन क्याम्पस भन्छ, तर नाम चाहिँ के राख्यो मलाई यो थाहा छैन। त्यो वन क्याम्पसमा एक दिनमा हजारौँ मानिसहरू आउजाउ हुन्छ र त्यो वन क्याम्पसको सम्बन्धित ठाउँमा भत्किएर एकदमै जीर्ण रूपमा आज हामी एउटा एकदमै खतरनाक भनौँ या त्यस बाटोमा आउनु बालबालिकाहरू प्रत्येक बिहान साँझ आउजाउ हुन्छ र अहिलेसम्म त्यसलाई सुधार्ने रूपमा ल्याएको सही छैन। र हाम्रो शिक्षा विभागलाई मैले यति म भन्न चाहँदैन, उहाँले पनि अब के गर्ने, बच्चाहरू जिम्मेवारी लिएकै हुन्छ जब घरबाट आएको हुन्छ र विद्यालयमा आएपछि उहाँहरूको जिम्मा हुन्छ। तर त्यो बाटो तपाईँहरूले जसरी हुन्छन् सम्बन्धित ठाउँको चाहिँ नि मानिस भएर मात्र यो गाउँ डाँडा गाउँको बाटो म भन्दैन, त्यो सार्वजनिक बाटो हो। त्यसरी नै अब हाम्रा जुन पालिकाका जनप्रतिनिधिज्यूहरूले गरिन भन्दैन, गरेकै हो। पहिलो पटकको जो पालिकाका जनप्रतिनिधिहरूले जो जग लगाएको हुन्छ, जस्तो यो घर पनि जग लगायो होला, त्यो दोस्रो पटकको पालिकाको चाहिँ नि जो जनप्रतिनिधिहरूले जो काम गरेको छ म सराहनीय मान्छु। म उहाँले गर्दैछ, किन गरिन भन्छ भन्न पनि हामी सक्दैनौँ। किन हाम्रो नेपाल भन्ने एउटा तीन भागमा विभाजित छ र तीन भागमा विभाजित पहाड एउटा हिमाल पहाड तराईको चाहिँ नि ठाउँमा छ। यसकारणले पहाडी क्षेत्रमा अधिकांश हामी जनताहरू पहाडमै बसेको छ र अधिकांश जनताहरू हामी कृषिमा आधारित छौँ। र किसानहरूलाई सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि यातायात, विद्युत र सिँचाइ, यी कुराहरू तपाईँहरूले ख्याल गरिदिनु होला भन्दै अब यहाँ समयको पनि एकदम अभाव छ, म राखिदिन्छु। यति भन्दै सबैलाई म धन्यवाद दिँदै।
प्रसङ्ग योभन्दा अगाडि नआएको क्वेसन, सङ्घीय तथा प्रदेश सरकारबाट सञ्चालित भएका योजनाहरू जुन चाहिँ टेन्डर भएर काम भइरहेको छ, यो अनुगमन पालिकाले कसरी गरिरहेको छ? हाम्रो यो अघि नै मैले अध्यक्षज्यूले व्यक्तिगत रूपमा पनि भने यो एक्सन लिनुपर्छ कि के गर्नुपर्छ। यो 83 रत्नी सपाउँदै आउने बाटो अहिले अल्पत्र छ, यसको निर्माण कार्य एकदम सुस्त छ। त्यसपछि माथिल्लो बल्यौको एउटा बाटो त्यो पनि अल्पत्र हुँदा हुँदा बल्ल बल्ल जस्तो भए पनि अहिले चाहिँ सम्पन्न भयो, त्यो पनि अलि अल्पत्रै थियो। अनि एउटा बाटो सुरुङ चिप्लाङ लामडाँडा हुँदै जाने बाटो, त्यो चाहिँ 2 साल अगाडिको त्यो अल्पत्र छ, ठेकदारले चाहिँ अल्पत्र छोडेर राखेको छ। यसको लागि चाहिँ पालिकाले के एक्सन लिन्छ, पालिकाको चाहिँ के योजना छ? त्यसपछि अर्को यहाँहरू अहिलेसम्म यो नउठेको प्रसङ्ग, बिरुवा गाउँपालिकामा सरकारी कर्मचारीहरूले जनप्रतिनिधिहरूले अनिवार्य रूपमा चाहिँ एभरेस्ट ब्याङ्कमा खाता खोल्नुपर्छ। योजनाको कामहरू भुक्तानी सबै बैङ्किङ कारोबार मार्फत हुन्छ, हामी सबैलाई थाहा छ। तर नेपाल ब्याङ्कले योजनाको काम गर्दाखेरि न्यूनतम 1000 रुपियाँ राख्छ, एभरेस्ट ब्याङ्कले 5000। 5000 न्यूनतम राखिदिँदाखेरि मैले अहिलेसम्म हिसाब गरेँ 8वटा, 74 सालबाट अहिलेसम्म 8वटा आर्थिक वर्षमा नजिकको त त्यो योजना सम्पन्न भइसकेपछि खाता बन्द गर्दा पनि फेरि त्यो 5000 फिर्ता लिन पाउँछ। हामी टाढाकोलाई 7 नम्बर वडाको मात्रै, अरू वडाको मलाई थाहा छैन, 7 नम्बर वडाको मात्रै 200 प्लस योजनाको खाताहरू अहिले पनि बन्द छैनन्, त्यतिकै के अरे बन्द नगरिएका छन्। 5000को दरले लगभग 10 लाख पैसा चाहिँ 7 नम्बर वडाको मात्रै छ। त्यो पैसा त बैङ्कलाई फाइदा हुने भयो। अनि समस्या कस्तो छ भन्दाखेरि गाउँमा योजनाको लागि उपभोक्ता समिति गठन गर्ने बेलामा मान्छे कम छ, अलिकति साइन गर्न जान्ने मान्छेले राख्नु पर्यो त्यो की पोस्टमा कम्तीमा। ल त बस्दैन बस्दैन भनेर बल्ल बल्ल राख्यो, सम्झौता गर्यो, खाता खोल्न जाँदासम्म मान्छे छ सिग्नेचरवाला, अनि त्यसपछि त्यो खातामा चाहिँ सिग्नेचर गरेर राखेर उता चाहिँ सम्झौता के अरे सम्पन्न हुनेसम्म त विदेश पुगिसकेको छ, अवस्था त्यो छ। र मैले एउटा इक्जाम्पल के दिन चाहेँ भन्दाखेरि एउटा आमा समूहको कार्यक्रम थियो, तिनैजना महिलाहरू की पोस्टमा बस्नुभयो, अध्यक्ष, सचिव र कोषाध्यक्ष तिनजनाको संयुक्त दस्तखतमा खाता सञ्चालन हुन्छ। अनि उहाँहरूले खाता बन्द गर्नको लागि वडाको सिफारिस के अरे पहिला समितिको निर्णय वडाको सिफारिस लिएर जाँदाखेरि अब हिँडेर जान सक्ने कुरा भएन। बिरुवा त हाम्रो लागि 7 नम्बर वडा त बिरुवा गाउँपालिकाको कर्णाली प्रदेश नै हो। यहाँहरूले बिरुवाबाट यहाँ आउँदासम्म देख्नुभयो, यहाँबाट अझै किउखोला, मिर्दी भर्ले, सुरुङ, चिप्लाङ जान त यहाँबाट अझै आधी छ, 50% मात्रै आउनुभएको छ हजुर, यहाँबाट चाहिँ आधी बाटो अझै छ। त्यस कारणले उहाँहरूलाई सुरुङ के अरे यहाँबाट चाहिँ बिरुवा गएको भाडा चाहिँ 1000 रुपियाँ एउटा बाइकले तिनजनालाई बोकेर जानु पर्यो, 3000 बाइक भाडा, अनि 6जनाले खानु पर्यो, गर्दाखेरि 5000 पैसा झिक्न जाँदाखेरि 5600 रुपियाँ खर्च भएछ। त्यस कारणले यो कि त भने खातामा न्यूनतम 1000 रुपियाँ नेपाल ब्याङ्कले गरिराखेको छ भने एभरेस्ट ब्याङ्कको लागि 1000 रुपियाँ उसले पनि गर्नु पर्यो, कि त भने एभरेस्ट ब्याङ्क बाहेक अरू ब्याङ्कमा पनि खाता खोल्न पाउनु पर्यो। हाम्रो लागि त यता वालिङ जान सजिलो छ, त्यो भुक्तानीको लागि एकजना गए भयो, बाँकी तिनजना त वालिङ जान सजिलो छ। र कि त भने फरफरक गरेर के अरे यो योजना फरफरक हुँदाखेरि बाँकी पैसा सबै निकाल्न पाउने व्यवस्था, यसको लागि चाहिँ पालिकाले एभरेस्ट ब्याङ्कसँग सहजीकरण गरेर के गर्न सक्छ यसको उत्तर दिनको लागि म आग्रह गर्न।
राम्रो अवस्थामा लाने गर्छौँ। खासै अब सन्तोषजनकै अवस्थामा आएको छ। अब कमी कमजोरीहरू कति छन्, अब यहाँले भन्नुभयो मुसुक हाँस्छन्, सेवा बोल्दाखेरि मुसुक हाँस्छन्, काम गर्दा गाह्रो छ भन्ने जस्तो कुरा पनि त्यो होइन। हामी सकेसम्म सेवा दिन्छौँ र उहाँलाई मुस्कानसहित सेवा नै हामीले भनिरहेका छौँ। र अन्य कुराहरू यहाँले उठाएका अब त्यो गुनासोहरू प्रतिशत हिसाबमा जुन गुनासोहरू आएका छन् ती गुनासोहरूलाई सकेसम्म आगामी दिनहरूमा हामीले कम गर्दै जानेछौँ। होइन, अनि अलि एउटा कुरा के आयो भन्दाखेरि यो योजना छनौटको क्रममा सेवा क्रममा यो रकमका कुराहरू पनि आए, रकम माग्छन् प्राविधिकहरूले अथवा कर्मचारीहरूले त्यो त्यस्तो अवस्था आएको अवस्थामा हजुरले मलाई जानकारी गराउनु पर्छ, मबाट भयो अध्यक्षलाई जानकारी गराउनु पर्छ। यो अब फलानाले फलानालाई कुनै योजनामा त्यस्तो छ भने मलाई तुरुन्तै फोन गरेर यो अवस्थामा यसो भयो भन्नुहोला र त्यसमा चाहिँ हामी सहजीकरण गर्नेछौँ। र त्यो चाहिँ कुनै पनि काम गर्दाखेरिको क्रममा तपाईँहरूले निःशुल्क गर्नुपर्ने काममा अथवा कामको काम योजनाको छटफिटको क्रममा मूल्याङ्कनको क्रममा त्यस्तो अवस्था आयो भने त्यो चाहिँ गर्नुहुन्छ र ढिला सुस्ती गरिदिने के गर्ने त्यो गर्नु पाइँदैन। हामीले प्रत्येक वडामा पठाएका छौँ, जनप्रतिनिधिहरूलाई समय समयमा जानुहोस् भनेका छौँ, प्राविधिकहरू जानुभएको छ। अनि गरेको कामको मूल्याङ्कन नगरिदिने अथवा नगरेको कामको थप दिने भन्ने कुरा चाहिँ हुँदैन, त्यो गलत हो। त्यसलाई सुधार्न त्यो हजुरहरूले हामीलाई नभन्दा चाहिँ हामी थाहा पाएन त्यस्तो अवस्था कुनबाट कसरी भयो तुरुन्तै मलाई जानकारी गराउनु होला। त्यसको अवस्थामा समाधानको रूपमा पर्दछ। अब यो खाता खोल्ने कुरामा ब्याङ्कहरूको आफ्नो यसमा कुराहरूमा अध्यक्षज्यूबाट पनि फेरि आउँछ र अन्य कुराहरू धेरै आजका कुराहरू आएकोमा अब हाम्रो अध्यक्षज्यूबाट विकासका योजनाहरू नीतिगत कार्यक्रमहरूका योजनाहरू बारेमा माग आएका छन् र फेरि कुनै योजना कार्यक्रम त्यस्तो केही आएर मैले जवाफ दिनुपर्ने भएमा म फेरि दिन्छु। र अहिलेको अवस्थामा कर्मचारीले कुनै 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 मुलाइजामा काम गरेको अवस्था भने तपाईँले मलाई फोन गर्न सक्नुहुनेछ।
छौँ तर गुणस्तरीय छौँ। त्यसैले धेरै कर्मचारी मित्रहरू हुनुहुन्छ, धेरै कुरा नगरिकन ठिक छ यो अफिसको सिस्टम अनुसार अथवा गाउँपालिकाको नेपाल सरकारको नियम अनुसार दोस्रो चौमासिक सार्वजनिक सुनवाई भइरहेको छ। यो मानेमा पनि यो गाउँपालिकाको कार्यालयले सरकारी नियम अनुसार यो काम गरेकोमा उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भलै हामीले नबुझेको हुन सक्छ, आफ्ना समस्याहरू टोल बस्ती र खानेपानीको धारा र टोल टोलमा गाउँ गाउँमा गुनासो गरेर हुँदैन। आजको दिनमा समग्र बिरुवा गाउँपालिकाभित्र भएका समस्याहरूको सुनवाई गर्ने दिन र स्थान तोकिएकोले मित्रहरू थुप्रै थुप्रै उपस्थित भएर यहाँ आफूलाई परेका समस्याहरू आफ्ना भनाइहरू पोख्ने ठाउँ हो। त्यसैले थोरैजनालाई जानकारी भयो अथवा हामीले त्यो विषयमा बुझ्न सकेनौँ, कम्ती उपस्थिति भए पनि यो उपस्थितिलाई राम्रै मानेको छु। प्रतिनिधि भएको कारणले अथवा म आफू पनि यसको जिम्मेवार व्यक्तित्व भएको कारणले मैले पनि यी सेवाग्राहीहरूको समस्या सुनेर यो गाउँपालिकालाई झकझकाउनु पर्ने अथवा सेवाग्राहीहरूलाई अझै चाहिँ काममा म आफूले पनि सहयोग गर्न पर्ने मैले महसुस गरिरहेको छु। त्यसैले मैले यो गाउँपालिकाको दोस्रो चौमासिक सार्वजनिक सुनवाईमा एउटा मात्रै कुरा गर्न चाहन्छु। यहाँ एउटा भन्दा पनि चारवटा चाहिँ मैले बुदागत हिसाब किताबले टिपिरहेको छु। यो आर्थिक विकास भन्ने तपाईँहरूको टपिक छ। यो टपिक्समा तपाईँहरूले हजारमा 19-23 भनेर भनिराख्नु भएको छ यसको कुल बजेट, अनि तपाईँहरूले खर्च भनेर 4102 भनेर भनिराख्नु भएको छ र खर्च 22% भयो भनेर भनेठा के त्यो लेखाइ कमी कमजोरी हो अथवा मेरो बुझाइ कमी कमजोरी हो? यसको उत्तर पाउनको लागि यो आयोजकसँग मैले अनुरोध गर्न चाहन्छु। त्यसलाई हजारमा कन्भर्ट गरिया छ, हामी सबैले कागज बोकेका छौँ त म थोरै आउन ढिलो भयो। यो कागजभित्र लेखेको कुरा हामीले बुदागत हिसाब किताबले हेर्ने हो। आर्थिक विकास त्यो च्याप्टरभित्र आर्थिक विकासभित्र 19-23 जम्मा कुल बजेट र खर्च 4102 अनि चाहिँ तपाईँको खर्चको प्रतिशत 22 भनेर लेख्नु भएको छ। मैले बुझिनँ, अरू कुरा लगभग राम्रै राम्रै महसुस गरिरहेको छु। कतै नबुझाइको फेरि कमी कमजोरी मेरो पनि हुनसक्छ। त्यसैले आजको दिनमा भन्ने भनेको कमी कमजोरी जहाँ दिनुहुन्छ त्यसलाई सच्याएर अगाडि बढ्ने हो। र मित्रहरू, म दोस्रो टपिक्समा जान चाहन्छु। दोस्रो टपिक्स भनेको यो बेलघारी मेथाभुरुङ सपाउँदे सडक स्तर उन्नति 1 करोड 50 लाखको काम भइरहेको छ। हाम्रो गाउँपालिकाको अध्यक्षज्यू त्यही बाटो हिँडिराख्नुहुन्छ। अध्यक्षज्यू, तपाईँलाई मैले जे भन्छु तपाईँ सकारात्मक सोचका साथ सुनिदिनको लागि र ग्रहण गर्नको लागि र तपाईँ थप उचाइमा अगाडि बढ्नको लागि मैले अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँ दिनदिनै हिँड्नुहुन्छ, म बिहान मात्रै हिँडेको थिएँ, त्यो नालीको गुणस्तर भएन। अध्यक्षज्यू, म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँ जिम्मेवार व्यक्तित्व हो, त्यसैले ती निर्माणका कामहरूमा हाम्रा जनप्रतिनिधि मित्रहरूले पनि आँखा लगाउन जरुर छ भन्ने मैले महसुस गरेको छु। मैले त्यहाँको काम गर्ने कामदारलाई भन्दा ठेकदार साहबलाई भन्दा धेरै उपयुक्त हुने मैले मानेको छु। त्यहाँ मैले काम गर्ने साथीहरूलाई भने तिमीहरूको यो गुणस्तर ठिक छ भन्दा दाई मलाई पनि चित्त बुझिया छैन, तर माल मेटेरियल गतिलो ल्याइदिनु भएन ठेकदार साहबले, त्यही भएर कमजोरी भयो। त्यो काम गर्ने मान्छेले महसुस गरिरहेछ, हामी जनप्रतिनिधि गर्ने कि नगर्ने? यो तपाईँलाई चाहिँ आवेश होइन, आक्रोश होइन, तपाईँलाई केही गर्न खोजिएको होइन, तर बिग्रिएको कुरालाई हिँड्दाखेरि अथवा तपाईँले भन्दा फरक हुन्छ त्यो ठेकदार साहबलाई, हामीले भन्दाखेरि विरोध गरेको हुन्छ। त्यसैले मित्रहरू, यो टपिक्समा पनि तपाईँहरू राम्ररी जनप्रतिनिधिले ख्याल गरिदिनुको लागि मैले अनुरोध गरेँ। र तपाईँहरूको बिचमा यही किताबमा लेखेको र म बिरुवा गाउँपालिका पूर्व जनप्रतिनिधि, अहिले पनि कृषि क्षेत्रमा अलिकति काम गर्ने जमर्को गरिरहेको छु। कृषिमा व्यापक दुःख छ, त्यो दुःखलाई सुखमा परिणत गर्ने हो। त्यसैले कृषक अनुदान 15 लाख रुपियाँ विनियोजित गर्नुभएको छ। यसको उद्देश्य के हो? हामीले जहाँ खर्च गर्छौँ परिणाममुखी खर्च गर्नको लागि, परिणाम निकाल्नको लागि जनप्रतिनिधि मित्रहरूलाई कहाँतिर अप्ठ्यारो पर्छ, म आफू जतिखेर पनि सहयोग गर्न र कर्मचारी मित्रहरूलाई पनि सहयोग गर्न म तयार छु। अरू नभनौँ त सर,
भनौँ छिटो।
अलिकति समय त हजुरले लिइदिइहाल्नुभयो, अब म फेरि छिटो गर छिटो गर भन्नुहुन्छ है।
बोदाघाट ट्याक्क।
कृषक अनुदान 15 लाख छ। अब कृषि अगुवा कृषक, कृषि पशु कर्मचारी तालिम र कृषि बिउ बिजन वितरण कार्यक्रम तपाईँहरूको कार्यक्रममा छ। यो चाहिँ अगुवा कृषक भनेर कहाँथिनो के के गरिराख्नु भएको छ, कृषिको विषयमा केही न केही नबुझेको हुन सक्छु, त्यस कारणले यी कामहरू प्रभावकारी हुन् भन्ने मैले चाहिँ एकदम इच्छा आकांक्षा व्यक्त गरेको छु। र सर्टमा यी तीन चारवटा कुरा मैले सट्टै सकिदिएँ, किनभने समय छैन भन्नुभएको छ सरले। ठिक छ, समय छैन भने छैन, तर एउटा मात्रै अन्तिममा के भन्न चाहन्छु भने जनप्रतिनिधि मित्रहरूलाई यो बिरुवा गाउँपालिकाको शैक्षिक स्तर, हाम्रा सम्पूर्ण बिरुवा गाउँपालिकामा भएका शिक्षा क्षेत्रका भवनहरू अथवा त्यो विद्यालयका सबै संरचनाहरू सम्पन्न छन्, तर त्यहाँबाट गुणस्तरीय शिक्षा एसईई दिने बेलामा हामी जतिखेर पनि यो सामुदायिक विद्यालयहरू अथवा यो सरकारी विद्यालयहरूबाट हामी पछि परिरहेको महसुस भइरहेको छ। त्यसैले यसलाई माथि उठाउनको लागि बिरुवा गाउँपालिकाको कार्यालयबाट के चाहिँ गर्न पर्ने आवश्यकता छ त्यही गरिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। र अन्तिममा एउटा मात्रै विषय मसँग जोडिएको, अध्यक्षज्यू लगायत कर्मचारी मित्रहरू, मैले पशुपालन गर्दछु। यो पशुका कर्मचारी मित्रहरूलाई केही समस्या छ भने यही कार्यक्रम मार्फत म उद्घोष गर्न चाहन्छु। काम गर्ने मान्छेलाई समस्या हुन सक्छ, कहीँ कतै केही दिन पर्ने लिन पर्ने बाँकी छ भने पनि व्यवस्था मिलाउनको लागि मैले अनुरोध गर्न चाहन्छु। किनभने कर्मचारी थोरै हुनुहुन्छ र भनेको बेलामा उपस्थित हुन सकिँदैन। त्यस कारणले कहीँ कतै केही होइन बाइकमै तेल हाल्ने प्रक्रियामा पनि कहीँ कतै कन्जुसाइ भएको छ भने कर्मचारी मित्रहरूलाई खुसी पार्न सक्यौँ भने मात्रै यो गाउँपालिका नगरपालिकाको हामीले विकासको मुहार फेर्न सक्छौँ। कर्मचारीलाई दुःख दिने र कर्मचारीलाई हौसला नदिने हो भने सकिँदैन। त्यसैले काम गर्ने मित्रहरूलाई कमजोरी हुन सक्छ। मैले पशुको इआई गर्ने बेलामा धेरै समस्या पाएको छु, कर्मचारीलाई पनि गाह्रो छ म मान्छु, तर म एउटा पशुपालक किसान भएको कारणले यो इआईको व्यवस्थालाई अझै प्रभावकारी बनाइयोस्, ती काम गर्ने कर्मचारीहरूलाई उत्साहजनक किसानको घरमा पुग्ने व्यवस्था मिलाइयोस् भन्ने तपाईँहरूको बिचमा चाहिँ आफ्नो आवाज राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल, जय किसान।
सबैले देखिरहेको कुरो 2062 साल पौष 29 गते भिडन्तमा परी शहादत प्राप्त गर्ने शहीदहरूको नाममा निर्मित जुन प्रतीक्षालय छ र यो मैले भन्न चाहेको के हो भने सम्पूर्ण राजनीतिक दलका साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ र जुन निर्मित प्रतीक्षालय यो 72 सालको भूकम्पले अति नै जीर्ण भइसकेको छ र यसलाई चाहिँ नि सम्पूर्ण मित्रहरूले र हाम्रो यो पालिकाले पनि नजर लगाइदिनु पर्यो, किन भन्दा यो अलिकति जीर्ण अवस्थामा रहेको छ र यसलाई सबै राजनीतिक दलका मित्रहरू र हाम्रो पालिकाका श्रद्धेयज्यूहरूले चाहिँ नि त्यसलाई चाहिँ नि मध्यनजर गर्दै उचित चाहिँ नि तपाईँको बजेटको व्यवस्थापन गरी मेरो सोचाइमा उचित बजेट व्यवस्थापन गरी तपाईँको यो मन्दिरको पूर्व साइडमा चाहिँ नि निर्माण गरिदिए कस्तो हुन्थ्यो होला भन्ने मेरो एउटा जिज्ञासा। र अर्को 2 नम्बरमा छ मेरो जिज्ञासा, जुन कि यो हाम्रो बिरुवा गाउँपालिका वडा नम्बर 7 र 8 यो जिज्ञासा मैले पहिलो सार्वजनिक सुनवाई पनि राखेको थिएँ र हाम्रो यहाँ अहिले सामुदायिक विद्युत चाहिँ सञ्चालन भइरहेको छ र जसमा हाम्रो यो समाधान हुन सकेको छैन अहिलेसम्म, जुन कि वडा नम्बर 8 र 7 मा हाम्रो यो सामुदायिक विद्युत सञ्चालन भइरहेको छ र सबभन्दा हामीले चाहिँ नि दुःख खेप्न पर्ने टोल कुन पर्यो भन्दा गौती गाउँ र हाम्रो सपाउँदे, जहाँ हाम्रो चाहिँ नि काठको पोलहरू विस्थापित गर्न सकिएको छैन र यो कहिलेसम्म चाहिँ यसलाई विस्थापित गरेर स्टिल पोल चाहिँ व्यवस्था गर्ने हो। र जहाँसम्म मैले जवाब पाएअनुसार यसलाई चाहिँ हामीले विद्युत प्राधिकरणमा चाहिँ लैजाने भन्ने कुराहरू छ र यसलाई चाहिँ कसरी लैजाने र हामीले चाहिँ नि हामी जति पनि यहाँका चाहिँ के अरे उपभोक्ता छौँ उहाँहरूलाई चाहिँ सुविधा कसरी चाहिँ गराउने भन्ने मेरो दोस्रो जिज्ञासा। र अर्को 3 नम्बरमा मैले के भन्न चाहेँ भन्दाखेरिमा हाम्रो जति पनि नेताजीहरू हुनुहुन्छ उहाँहरूले सिर्फ भाषण मात्रै गर्नुहुन्छ। वास्तवमा मैले भन्न चाहेको के हो भने भाषण मात्र सीमित नभएर जनताको चाहिँ चिन्ता मर्का के छ, तपाईँको टोल टोलमा गएर तपाईँको समस्या के भनेर चाहिँ उहाँहरूको सुझाव लिएर विकास गर्न सक्यो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
विकास भएको र त्यसले गर्दाखेरि अलिकति बाँदर बस्नको लागि अलिकति त्यो आश्रयस्थल बढिरहेको छ। त्यसलाई हामीले अलिकति न्यूनीकरण गर्नको लागि अलिकति खेरा भएका जग्गाहरूलाई चाहिँ युज गर्ने हिसाबले चाहिँ पहाडी काष्ठफल तथा फलफुल विकास आयोजना कार्यक्रम सञ्चालन भएको थियो। त्यो कार्य सञ्चालन भइरहेको छ र त्यो कार्यक्रम अन्तर्गत चाहिँ फलफुल रोपण कार्यक्रममा चाहिँ सामेल हुँदा चाहिँ बेटर होला भन्ने चाहिँ मलाई चाहिँ सुझाव दिन मन लाग्छ किसानहरू महानुभावहरूसँग। र अर्को कुरा चाहिँ अब हामीले वरपरको क्षेत्रहरूमा चाहिँ सकेसम्म खेतीपाती गर्दाखेरि अलिकति फलफुल अलिकति उन्नत अलिकति बजारमुखी फलफुलहरूमा चाहिँ फोकस गरौँ। अरू बाँकी कुरा चाहिँ हाम्रो जस्तो अब राष्ट्रव्यापी समस्या भएको हुनाले अब यसमा चाहिँ राष्ट्रकै एउटा नीति नै आवश्यक पर्ने देखेको छ। त्यस्तै गरी कृषि एम्बुलेन्सको कुरा अध्यक्षज्यूले भन्नुहोला। त्यस्तै गरी थोपा सिँचाइ पाइप मल्चिङ प्लास्टिक जस्ता किसानहरूलाई चाहिने ससाना कृषि उत्पादन सामग्रीहरूको लागि चाहिँ हामीले सूचना खुलाउँछौँ। त्यसको बेलामा चाहिँ सूचना पाइसके पछाडि त्यसमा माग के छ त्यो चाहिँ टिपोट गरेको आधारमा हामीले सिलेक्सन गरेर किसानहरूलाई चाहिँ कार्यक्रम अन्तर्गत ल्याएर गर्ने गरेका छौँ। त्यस्तै गरी युवराज सरले भने जस्तो चाहिँ हाम्रो कृषि अगुवा कृषक कार्यक्रमहरू चाहिँ अब यो बिउ बिजन वितरण, त्यस्तै गरी तालिम, अगुवा किसानको तालिम एकै ठाउँ भएको हुनाले अब त्यसमा बिउ वितरणको कार्यक्रम, हिउँदे बालीको बिउ वितरण, त्यस्तै गरी मकै धानहरूको बिउ वितरण कार्यक्रम भइरहेछ। त्यो कार्यक्रम बाँकी छ अगुवा किसानहरूको, त्यो चाहिँ बजेटले कति धान्छ त्यो आधारमा चाहिँ हामी गर्ने नै छौँ, त्यो बाँकी नै छ। अरू कार्यक्रम चाहिँ हाकिम साहबले त्यस्तै गरी अध्यक्षज्यूले नै भन्नुहोला। कृषक अनुदान कार्यक्रम चाहिँ उत्पादनमा आधारित अनुदान कार्यक्रम भइरहेको छ। त्यसमा चाहिँ उत्पादक तथा विक्रेता सहजकर्ताहरूले चाहिँ त्यसको सूचीकृत भई तिनीहरूको चाहिँ वस्तुहरूको उत्पादनको चाहिँ रेकर्ड राख्ने कार्यक्रम चाहिँ भइराखेको छ। त्यो चाहिँ त्यो प्रक्रियामा सञ्चालन भइराखेको छ भन्दै मैले अरू जस्तो कृषि एम्बुलेन्सका कुराहरू लगायतका अलि ठुल्ठुलो विषयवस्तुहरू अध्यक्षज्यूले राख्नुहोला। मैले कृषिसँग सम्बन्धित विषय टुङ्गाएँ। हस्, धन्यवाद।
उहाँले साइटमा जाँदाखेरि चाहिँ फिनिसिङ आएन भन्ने कुरा भन्नुभएको छ। यसमा चाहिँ के कारणले गर्दा हो भन्दाखेरि चाहिँ बालुवा चाहिँ खस्रो भएको कारणले गर्दाखेरि चाहिँ फिनिसिङ नदेखिया हो नाली। अब यसमा ठेकदारलाई हामीले चाहिँ बालुवा चाहिँ अलिक मसिनो नै लिएर आएर त्यसको चाहिँ फिनिसिङ देखाउनु पर्यो भनेर हामीले समय समयमा भनिराखेकै छौँ। अब यति मात्रै कुरा हो जस्तो लाग्यो, अरू कुरा चाहिँ केही छैन त्यसमा। गुणस्तरमा चाहिँ केही कमी छैन। खस्रो बालुवा धेरै प्रयोग गर्दाखेरि टिलिक्क फिनिसिङ नदेखिने मात्र हो, गुणस्तरमा केही कमी कमजोरी आउँदैन। यसमा हामीले चेक पनि गरेर पछि हामीले यसको कुनै डिफेक्ट आएको केसमा चाहिँ हामीले यसलाई भत्काउन पनि सक्छौँ। यसमा केही आत्तिनुपर्ने कुरा चाहिँ हामीले केही देख्दैनौँ है। यति मात्रै होला, धन्यवाद।
वडा नम्बर 3 को राङभाङमा पुरानो स्वास्थ्य चौकी जहाँ थियो हामीले त्यही स्वास्थ्य चौकी निर्माण गरेका छौँ र तल्लो भेगलाई स्वास्थ्य सेवामा पहुँच पुग्दैन कि भनेर पालिकाले फेरि त्यहाँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर सञ्चालन गरेको छ। दुईजना प्राविधिकलाई त्यहाँ पठाएको छ र माथि स्वास्थ्य चौकीबाट उपलब्ध हुने सेवा सुविधा तलबाट पनि व्यवस्थापन गरेको छ। जसले प्रश्न गर्नुभयो उहाँलाई चाहिँ सामुदायिक स्वास्थ्य इकाइ खुलेको कुरा जानकारी भयो कि भएन, त्यो जानकारी लिनको निम्ति मैले उहाँलाई अनुरोध गर्न चाहन्छु। आज पनि हामीले उद्यमशीलता तथा वित्तीय साक्षरता एक हप्ताको तालिम राष्ट्रिय युवा परिषदको र बिरुवा गाउँपालिकाको साझेदारीमा युवा परिषदको सहयोग र हाम्रो साझेदारीमा समापन गरेर मात्रै यहाँ उपस्थित भएका छौँ। हामीले कुनै पनि तालिम सञ्चालन गर्दा प्रत्येक वडामा सूचना पठाएका हुन्छौँ, पालिकाको फेसबुक पेजमा राखिदिएका हुन्छौँ। यहाँले बिरुवा गाउँपालिका भन्ने फेसबुक पेज खोलेर हेर्नुभयो भने सबै सूचनाहरू बिरुवा गाउँपालिकाको त्यहीँ आउँछ। हामीले फेरि अब यो चैतको पहिलो हप्ताबाट बेकरी तालिम पनि सुरु गर्दैछौँ। त्यसको सूचना दुई पटकसम्म हामीले प्रकाशन गऱ्यौँ र आएका निवेदनहरूलाई सङ्कलन गरेर राखेर त अब चैतको पहिलो हप्ताबाट तालिम सुरुवात गर्ने तयारी गर्दैछौँ। त्यसो भएर हाम्रो सबै सूचनाहरू फेसबुक पेजमा हुन्छन्, वडामा जानकारी गराइएको हुन्छ, वडाबाट टोल संयोजकलाई जानकारी पठाउनु भनेर भनिएको हुन्छ। अब अहिले हामी बिरुवा गाउँपालिकामा एउटा एम्बुलेन्स छ। वडा नम्बर 4मा 4 नम्बर वडा आफैले व्यवस्थापन गरेर एउटा एम्बुलेन्स राखेको छ। अब यो एम्बुलेन्स राख्ने कुरा मात्रै होइन, खर्च व्यवस्थापन पनि सहज छैन। त्यसो भएर अब एउटै एम्बुलेन्सले पनि हामीलाई पर्याप्त काम पाइरहेको अवस्था छैन। अब धेरै एम्बुलेन्स राख्दाखेरि अलिकति हामीलाई खर्च व्यवस्थापनमा असहजता हुन्छ। त्यसो भएर तत्काल हामी अब एम्बुलेन्स थप गर्न पर्ने सोचमा नभएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आवश्यक पऱ्यो भने हाम्रो जुनसुकै टोलमा पनि हाम्रो एम्बुलेन्स सूचना प्राप्त भएपछि पुग्छ है। 7 नम्बरमा वडा नि आएकै छ, 6 नम्बरमा पनि गएको छ, 8मा पनि गएको छ, सबै वडाहरूमा पुगेकै छ। त्यो मैले जानकारी गराउन चाहन्छु। रामबाछा एलादी तर्ले ललाङ जाने मोटर बाटो सुधार भएन भनेर भन्नुभएको छ। त्यो मोटर बाटो सुधार भएको छैन। हामीले पनि धेरै प्रयास गरेका थियौँ र अहिले रत्नेबाट खाल्टे अथवा सुन्तलाबारी पनि भनिन्छ, एलादी तलाथोक हुँदै सपाउँदैसम्म एउटा बाटो बहुवर्षमा अगाडि बढेको छ। त्यसको काम अलि विगत अघिल्लो वर्षमा अलि द्रुत गतिमा थियो भने यसपटक त्यसको काम अगाडि बढेन भनेर गुनासो पनि आएको छ। मैले पूर्वाधार विकास कार्यालयसँग पनि त्यसको विषयमा समन्वय गरेको छु। त्यो ठेकेदारले अलिकति काम गर्न नसक्ने जस्तो देखियो भनेर यहाँ कार्यालयमा पनि छलफल भइरहेको अवस्था छ। र यतापट्टिको बाटोलाई अब हामीले अघिल्लो वर्ष पनि सङ्घीय सरकारमा लेखेर पठायौँ, हामीले प्राप्त गर्न सकेनौँ। यो वर्ष पनि लेखी पठाएका छौँ। अस्ति हाम्रो अर्थमन्त्री आउँदाखेरि पनि त्यो बाटोलाई निवेदन गरेर पठाएका छौँ। अब पनि फेरि अगाडि लिएर जान्छौँ। तर अब हामीले रामबाछाकै जिरो मान्ने हो भने हामीलाई अझै गाह्रो हुन्छ। अब एलादीसम्म कालोपत्रे भएर आइसक्ने हो भने अब हामीले एलादी बस्यानी कुसुम भन्ज्याङ तर्ले भनेर जानपर्छ जस्तो मलाई लाग्छ। त्यही एलादी बस्यानी तर्ले बिरुवा भनेर हामीले अगाडि बढाएको कुरा चाहिँ मैले यहाँबाट जानकारी गराउँछु। पहिलो कुरा त अहिलेको हाम्रो 78को जनगणना हेर्ने हो भने जन्मदर कति हो? स्याङ्जा जिल्लाको जन्मदर माइनसमा छ। 68 सालको जनसङ्ख्याभन्दा 78 सालको जनसङ्ख्या स्याङ्जामा घटेको छ। अनि हामी एउटा बच्चा पाउँछौँ, अनि त्यही पनि बजारतिर लिएर जान्छौँ। अब त्यो हामीले विद्यार्थी बढाइदिने कसरी? बरु हामीले यहाँ जन्मेको बच्चालाई हाम्रै स्कुलमा पढाउनु पर्छ भन्ने कुरा चाहिँ त्यो हामीले पहल गर्ने हो। अब नहुँदैन बच्चालाई धेरै त कतार बनाउन सकिन्छ, त्यसैले यो अलिक जटिल विषय पनि हो। अनि मेहरमान बुवाले सोध्नु भएको छ, 53 सालदेखि पिउँदै आएको पानी ट्याङ्कीको मर्मत गरिदिनु पर्यो भन्नुभएको छ। बर्खामा क्षति भयो होला, मर्मत गर्न आवश्यकता पर्ने भएदेखि हाम्रो प्राविधिक वडा हेर्ने प्राविधिक पनि हुनुहुन्छ, प्राविधिकलाई देखाउनु होला र प्राविधिकले रिपोर्टिङ गरेपछि त्यसको के कति खर्च लाग्ने त्यसलाई हामी गर्छौँ। र फेरि एउटा कुरा, अघिल्लो वर्ष मात्रै यहाँ राष्ट्रिय खानेपानी योजना सम्पन्न भएको र खानेपानीको समस्या नभएको कारणले पनि अब यहाँबाट गुनासो पनि त्यति आएको छैन र पानी पिउनको समस्या पनि भएको छैन भनेर पनि हामी अलि सुस्ताएको पनि हो है। पानीको समस्या चाहिँ छैन। अघिल्लो वर्ष मात्र राष्ट्रिय खानेपानी योजना सम्पन्न भएको ठाउँ हो यहाँ। बिरुवाभित्रको शैक्षिक अवस्था कस्तो हो त भनेर हेर्ने हो। समग्रमा हेर्दा बिरुवाको शैक्षिक गुणस्तर पनि राष्ट्रिय स्तरकोसँग मिल्दोजुल्दो जस्तै जस्तै देखिन आयो र यसलाई अभिवृद्धि गर्नुपर्छ, यसलाई बढाउन पर्छ भन्ने कुरा हामीले एकदम छौँ। त्यसैले गर्दाखेरि अहिले हामी आगामी 5 वर्षको निम्ति शैक्षिक योजना निर्माण गर्ने दिशामा अगाडि बढिरहेका छौँ। हामीले विद्यालयका प्रधानाध्यापकहरूलाई, माध्यमिक विद्यालयका अनि सङ्घ सङ्गठन र एन्टोका अध्यक्षहरूलाई र अरू शिक्षाका विज्ञहरू व्यक्तिलाई राखेर एउटा कार्यदल बनाएका छौँ। त्यसको एक्सर्साइज भइरहेको छ र अब विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। हामी निरन्तर छलफलमा छौँ। अस्ति पनि हामी बिहानदेखि बेलुकासम्म बस्यौँ शनिबारको दिन। अब फेरि 1 गते पनि हाम्रो छलफल छ, 2 गते पनि छलफल छ। यसरी हाम्रो एक लगातार कार्यक्रममा हामी व्यस्त छौँ। अनि समयमै मलबिउ नपाउने कुरा गर्नुभयो। मलबिउ अब यो रासायनिक मल नेपालमा भित्राउने हाम्रो स्थानीय तहको पहुँचको कुरा होइन, त्यसैले यसको जवाफ मैले यहाँहरूलाई दिन नसक्ने कुरा पनि जानकारी गराउँछु। यो राष्ट्रिय सङ्घीय सरकारले चाहिँ व्यवस्थापन गर्ने कुरा हो। अब नरबहादुर गुरुङ बुवाले भन्नुभएको छ, उहाँले वन क्याम्पस भन्नुभयो, त्यो वन क्याम्पस होइन, जीवन ज्योति माविको माथिल्लो भवन हो र त्यो कुसुम भन्ज्याङदेखि गौडाँडा त्यो जीवन ज्योति माविको माथिल्लो भवन हुँदै गौडाँडा जाने बाटो छ, त्यो अलि स्तरोन्नति गर्न पर्यो भन्नुभएको छ। अब यो विषयले हामी सबैको ध्यान आकर्षण गरेको छ। सकेसम्म हामीले सडक सुधार गर्ने कुरामा हाम्रो ध्यान जानु नै पर्छ। के सोच्नु भएको छ भन्नुला। रानीकोटमा त अब हामीले त्यस्तो सोचिसकेको योजना छैन र मनोकामना मन्दिरलाई पर्यटन सम्बन्धमा कुनै पनि योजना माग गर्दाखेरि हामीले पहिलो प्राथमिकता राखेर अगाडि बढाउने गरेका छौँ। हिजैदेखि पनि अब यहाँदेखि कुसुम भन्ज्याङदेखि माथिसम्म जाने पैदल मार्ग पनि त्यहाँ निर्माण गरेका छौँ, अरू संरचनाहरू पनि निर्माण गरेका छौँ। बिरुवाको प्रमुख धार्मिक स्थलको रूपमा हामीले ग्रहण गरेर त्यसलाई अगाडि बढाएका छौँ। त्यसो भएर यो मनोकामना मन्दिरको स्तरोन्नति गर्ने कुरामा हामी निरन्तर लागेका छौँ, जति सकिन्छ त्यो गरिएको छ। सुविधा बढाउनको निम्ति पनि हामीले अब हाम्रो बाटोहरू त खुलिसकेका छन्, अब बाटोहरूलाई स्तरोन्नति गर्ने कुरा चुनौतीको विषय हो। अहिले हामीसँग नयाँ बाटो खोल्न पर्ने आवश्यकता छैनन्, सबै बाटोहरूलाई अब स्तरोन्नति गर्न पर्ने आवश्यकता छन्। त्यस्तै वृद्ध भत्ता टोल टोलमा बाँडिदिए हुन्थ्यो भन्ने प्रश्न पनि गर्नुभएको छ। अब यो टोल टोलमा बाँड्नलाई ब्याङ्कसँग समन्वय गरेर टोल टोलमा बाँड्न सकिन्छ, तर हामी आफैले चाहिँ बाँड्न मिल्दैन, किनभने अहिले व्यक्तिको खातामा सिधै टोल टोलमा बाँड्दाखेरि कतिले पाउने कतिले नपाउने भयो, सम्बन्धित व्यक्तिले पाएनन् भन्ने गुनासो गएर नै सम्बन्धित व्यक्तिकै खातामा गएपछि अझ त्यो सम्बन्धित व्यक्ति अथवा उसको हकवालाले मात्रै त्यो भत्ता बुझ्न पाउने, सम्बन्धित व्यक्ति नभए सम्बन्धित व्यक्तिको स्वीकृति बिना हकवालाले पनि झिक्न नपाउने भन्ने चाहिँ, किनभने सम्बन्धित व्यक्तिले नै पाओस् भन्ने सरकारको ध्येय हो। त्यस कारणले यो ब्याङ्किङ प्रणालीबाट हामी अनिवार्य जान पर्ने अवस्था भएको हो। त्यसको निम्ति अब हामीले यो त्यति सजिलो विषय होइन। हामीले अहिले ठ्याक्कै त्यस्तो योजना यो विगत 3 वर्षदेखि नै हामी छलफलमा छौँ, के गर्ने के नगर्ने भन्ने विषयमा जिल्ला समन्वय पनि छलफल गऱ्यौँ, कृषि विकास कार्यालयमा पनि छलफल गऱ्यौँ पोखरामै, अनि तर यसको निकास चाहिँ ठ्याक्कै आएन। अहिले चाहिँ हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घले अलि धेरै प्रेसर दिइसकेपछि के भनेको छ भने खेती खान आयो भने 3टा जनावर चाहिँ मार्न सकिने, लखेट्दा धपाउँदा कुनै मर्यो भने पनि त्यसलाई आपत्ति नमान्ने भनेको छ। त्यो मध्येमा बाँदर, दुम्सी र जङ्गली बँदेल। तराईतिर हामी कहाँ त बँदेलको समस्या छैन, त्यो तराईतिर जङ्गली बँदेलको समस्या छ र बाँदर र दुम्सीको समस्या यहाँ छ। तर अब त्यसलाई लखेट्न मार्न चाहिँ अब हामीले फेरि हतियार लिएर बन्दुक लिएर मार्न भनेर अथोरिटी दिन मिल्दैन। त्यस कारणले गर्दाखेरि अब यो लखेट्दाखेरि मार्न सकिन्छ, मार्यो भने पनि हामीलाई समस्या हुन्न, तर मार्ने कसरी भन्ने मात्रै हो। कृषकहरूको नामावली हामीले वडा वडामा पठाइसकेका पनि छौँ अनि त्यहाँ समन्वयकारी भूमिका गर्ने विक्रेता संस्थाको नामावली पनि पठाइसकेका छौँ। त्यो हामीले वडामा पठाइसकेर यो कार्यान्वयन भइसकेको छ। अब सूचीकृत कृषकहरूको सामानहरू त्यो विक्रेता संस्थाले चाहिँ खरिद गरेर बिक्री गरेर त्यसको अभिलेख राखेर पालिकामा पठाइदिनलाई त्यो कार्यक्रम अगाडि बढिसकेको कुरा मैले यहाँ जान्छु। तर उत्पादनका आधारमा जति उत्पादन गर्नुहुन्छ हाम्रो निश्चित रूपमा एमाउन्ट तोकेका छौँ, त्यो अनुसारको अनुदान यहाँ हामीले कृषकको खातामा राखिदिने हो। कृषकले पाउने 100% मध्ये 20% त्यो विक्रेता समन्वयकर्ताको खातामा जान्छ भने 80% कृषकको खातामा जान्छ। उदाहरणको निम्ति यहाँले 100 किलो खसीको बेच्नुभयो, 100 किलो खसी बेच्नुभयो भने 100 किलो न्यूनतम राखिएको छ। खसी बेच्नुभयो अथवा बोका बेच्नुभयो भने प्रति किलो 30 रुपियाँको दरले हामी दिएका छौँ। 100 किलो बेच्दा भने 3000 रुपियाँ पालिकाबाट पाउनुहुन्छ। मध्येमा 2400 कृषकको खातामा जान्छ भने जोख्ने काम यता समन्वय गर्ने बजारीकरण गरिदिने दायित्व गरे बापत अर्को समन्वयकारी संस्थाले अथवा विक्रेता संस्थाले 20% पाउँछ। त्यसकारण त्यो प्रावधानबाट यो अगाडि बढेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले उसलाई हस्तान्तरण गरिदिए मात्रै न्यूनतम 20 युनिट 30 रुपियाँमा बत्ती बाल्न पनि पाइन्छ। यी सबै पोलहरू स्टिलका पोल स्थापित गरिदिन्छ, काठका पोललाई विस्थापन गरेर सबै स्टिलका पोलहरू राखिदिन्छ। तारहरू ट्रान्सफरहरू जल्यो भनेर समस्या पनि हुँदैन, ट्रान्सफर जल्यो भने आजको भोलि फेरिदिन्छ। यति राम्रो प्रावधान छ। पटक पटक अब तपाईँहरू यसरी बसेर हुँदैन। नेपाल सरकारले अब प्रदेश सरकारले पहिला उज्यालो गण्डकी प्रदेश भन्दा पृथ्वी सुब्बा गुरुङको कार्यकालमा सामुदायिक विद्युतको काठे पोललाई फेरेर स्टिल पोल दिने भनेको थियो र पहिला बिरुवा गाउँपालिकामा पनि दुई पटकसम्म 300-300 गरेर 600 पोलहरू आएका थिए र अहिले पछिल्लो चरणमा त्यो कार्यक्रम छैन। हामीले त्यही देखेका थियौँ, चिन्नेवासमा पनि त्यही खालको अवस्था थियो। चिन्नेवासले बेलैमा प्राधिकरणलाई हस्तान्तरण गर्यो अनि त्यहाँ सबै पोलहरू ट्रान्सफरहरू फेर्न पर्ने सबै फेरेर कम्प्लिट भयो अनि मेन लाइन पनि यताबाट लिएर गएर क्लियर गरेको थियो। अब दार्जिलिङमै सब स्टेसन राख्ने भनेर तयारी गरेछ र मेन लाइन पनि बिरुवाबाटै त्यो ज्यादी कोइटोको बाटबाटै तल लैजाने भनेर अहिले पोलहरू तारहरू खसाल्दैछ। ट्रान्सफरहरू अब केही भयो भने पनि तुरुन्तै तुरुन्तै मर्म सम्भार हुन्छ। बत्ती पनि 30 रुपियाँमा बाल्नुहुन्छ उहाँहरूले, नभए त्यहाँ उपभोक्ता सबै हुनुहुन्छ, सोध्नुहोस्। त्यही हामी सुरुङ्गमा बसेका छौँ भने क्वादीमा सोध्नुहोस्, तल्लो बलियामा बसेका छौँ भने चिन्नेवासको तल्लो बलियालाई सोधौँ, अर्कोलाई सोधौँ। त्यस कारणले तर हामी किन जान चाहन्नौँ? मैले धेरै पटक भने हामी त्यो सामुदायिक त्यहाँ जाँदाखेरि सस्तो पाइन्छ। अब यता हामी न्यूनतम 60 तिर्छौँ होला अनि सेवा शुल्कसहित 80-90 कति तिर्छौँ मलाई थाहा छैन, तर सस्तोमा बत्ती बाल्न र हामीले दुःख गर्न नपर्ने, ट्रान्सफर्मर जल्यो भने पनि टाउको नदुख्ने, केही गर्दा पनि नदुख्ने, यति शक्तिशाली संस्थामा आबद्ध हौँ भन्दा हामी जान्नौँ भन्छौँ। अनि त्यहाँ जान नखोज्ने, पालिकाले पोल फेर्दैन भनेर हामी भनिरहन्छौँ। पालिकाको पोल फेर्ने कार्यक्रम छैन। यो कुरा मैले क्लियर गर्नुपर्छ। हामी प्राधिकरणमै लानको निम्ति हाम्रो प्रयास छ।
महत्त्वपूर्ण भूमिका राख्नुहुने हाम्रा आदिखोला एक्सप्रेस न्युजका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
त्यति फरक हो, नत्र जुन ब्याङ्कमा खाता खोल्दा पनि हुन्छ। र यो 5000 को सन्दर्भमा अघिल्लो वर्ष पनि एभरेस्ट ब्याङ्कलाई बोलाएर हामीले अफिसमै बोलाएर उसँग छलफल पनि गरेको। त्यति बेला बुद्धिमान श्रेष्ठ भन्ने हुनुहुन्थ्यो त्यो शाखा प्रबन्धक। हामीलाई त यो माथिकै निर्देशन छ सर, हामीले गर्न सक्दैनौँ, हाम्रो अब हेड अफिसले यही भन्छ, जे भन्यो त्यही मान्न पर्ने हुन्छ भनेर उहाँले भन्नुभयो। तर अरू अरू ब्याङ्कले सस्तोमा खोल्छन् भनेपछि सस्तोमा के के मुक्तिनाथले नि सुरुमा उता 5000 लिएको थाहा पाएर उसले पनि 5000 लिएर खातामा, पछि यस्तो हुँदैन नि भनिसकेपछि उसले फेरि 3000मा खाता खोल्छ जस्तो लाग्छ है मलाई मुक्तिनाथले। कुनै ब्याङ्क गरिमामा जानु हो भने 1000 रुपियाँ खोल्छ फेरि। त्यस कारणले यो ब्याङ्क अनुसार छ, जहाँ खाता खोल्न सजिलो छ अर्को ब्याङ्कमा खाता खोल्न जाँदाखेरि पैसा नपाइने भन्ने होइन। यहाँहरूलाई सहजताको लागि त्यो बिरुवामै भएको भएर एभरेस्टमा खाता भोलिपल्ट एक दिन कुर्ने हो भने अर्को ब्याङ्कमा खाता खोल्न सकिन्छ। अब गरिमा विकास ब्याङ्क पनि बिरुवामा आउँदैछ, करिब करिब आउने तयारी भइसकेको छ। त्यो आइसकेपछि अलिक सहज हुन्छ अझै। अनि अर्को लामडाँडा सिमलडाँडा सडकको बारेमा पनि सोध्नु भएको थियो उहाँले, गरेका छौँ। ए त्यो टेन्डरको जवाफ चाहिँ हामीले ठ्याक्कै दिन सकिएन, किनभने हाम्रो पालिकाले टेन्डर गरेको होइन, प्रदेशले टेन्डर गरेको हो। प्रदेशले टेन्डर गरेको बाटो हुँदाखेरि पूर्वाधार कार्यालय नै मसँग भएको थियो, त्यसको बारेमा हामी जवाफ दिन सक्दैनौँ। तपाईँहरू जानुहोस्, आफै अनुगमन गर्नुहोस् र मूल्याङ्कन गर्नुहोस् भनेर भने। त्यसो भएर त्यो बाटोको अब हाम्रो ठेक्का भएको भए हामी जवाफ दिन सक्थ्यौँ होइन। धरौटी पनि हामी कहाँ हुन्छ, अनि त्यसले काम राम्रो गरेन भने फेरि काम गराउँछौँ। जस्तै यहाँ यो गत वर्ष ढलान भएको बाटोको विषयमा यहाँहरूले प्रश्न उठाउनु भयो कि भएन? तर उसको धरौटी रकम हाम्रो जम्मा थियो, यस वर्ष उसलाई फेरि मर्मत गर्न लगाएन, मर्मत गर्यो नि। हो, त्यसो भएर हाम्रो चाहिँ हामी जिम्मा लिन सक्छौँ, अरू कार्यालयले गरेको हामी जिम्मा लिन सक्दैनौँ। मैले त्यो जानकारी गराएँ। अब युवराजीले सोध्नु भएको अर्को प्रश्न छ, महिला श्रमिक सहकारी। मलाई जहाँसम्म यो महिला श्रमिक सहकारी त बन्द भयो भने जस्तो मान्थेँ मैले। त्यहाँको अध्यक्ष हुनुहुँदो रहेछ धनमाया केसी, धना केसी, अनि उहाँ स्वर्गीय हुनुभयो। त्यसपछि अब कसले चलाउने भनेर हामीले त अब गएर बुझाइदियौँ, सहकारी गरेर त्यसलाई खारेज गऱ्यौँ भनेर मलाई टेकु मिश्र त्यो भन्दै हुनुहुन्थ्यो है। अब त्यो यहाँ खारेज नगरेको के छ, उहाँले मलाई त भन्नुभएको त्यही हो, अब बुझाइदिन पऱ्यो भनेर हामी गएका छौँ भन्नुभएको थियो। त्यो अब त्यसको अभिलेख चाहिँ हाम्रो सहकारी शाखा छ, त्यसले चाहिँ अनुगमन गर्ला, त्यही जानकारी गराउँछु। र अब उठेका प्रश्नहरू विषय यिनै हुन्। हाम्रा समस्याहरू धेरै छन्, समाधान गर्ने पुँजी हामीसँग थोरै छ। हामीले थोरै पुँजीलाई परिचालन गरेर पनि हाम्रा समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा हामी लागिरहेका पनि छौँ। र एउटा कुरा मैले यस सार्वजनिक सुनवाई कार्यक्रममा आउँदाखेरि के जानकारी गराउनु पर्छ भने, अहिले हामीले धेरै युवा क्लबको भवनहरू, धेरै आमा समूहका भवनहरू बनाउन मागहरू आइरहेका छन्। अनि गत वर्षभन्दा अहिले पछिल्लो पछिल्लो चरणमा आएर अलि सङ्घीय सरकारले, प्रदेश सरकारले पनि हामीलाई अलिकति टाइट गर्दै पनि आएको छ। अनि अनिवार्य जग्गा हुनुपर्ने, संस्थाकै नाममा जग्गा नभएको ठाउँ भवन बनाउन नदिने भनेको छ। अनि फेरि ती संस्थाहरू पालिकामा सूचीकृत हुनुपर्ने, सूचीकृत भएन भने त्यसलाई अनुदान उपलब्ध नगराउने भन्ने पनि छ। त्यसो भएको हुनाले युवा क्लबहरू छन्, आमा समूहहरू छन्, कुनै सङ्घ संस्था छन् भने हामी कृषि फर्मलाई त सूचीकृत गर्न प्रवर्धन गरेका छौँ, अरू फर्महरू अरू सङ्घ संस्थाहरू दर्ता गर्न पर्नेछ। त्यसो भएर आमा समूह युवा क्लबहरू पनि दर्ता गर्नको निम्ति पनि हामीले सूचना पनि जारी गरेका छौँ, ओडामा पनि पठाएका छौँ। यहाँ उपस्थित हुनुभएका हाम्रा जनसमुदायले पनि यसलाई सञ्चार गरिदिनुको निम्ति पनि मैले अनुरोध गर्दछु। आगामी वर्ष हामीले कुनै योजना दिन पर्यो भने सूचीकृत नभएको, पालिकामा सूचीकृत नभएको संस्थालाई बजेट उपलब्ध गराउन हामीलाई समस्या पर्ने कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सूचीकरण गर्नलाई फेरि पालिकामा हो स्याङ्जा जानुपर्ने होइन, अन्त केही गर्नुपर्ने होइन, धेरै ठुलो समस्या पनि होइन। त्यसो भएर त्यो संस्था दर्ता गराउने कुरामा यहाँबाट ध्यान दिनको निम्ति पनि मैले अनुरोध गर्दछु। र अन्त्यमा मैले यहाँ समक्ष अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु।
हामीले अब दुई तीनवटा कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। पालिका स्तरीय अस्पताल सञ्चालन गर्नको निम्ति चिन्नेवासमा सबै पूर्वाधार तयार भइसकेको छ। त्यो अस्पताल सञ्चालन गर्ने भनेर हामीले त्यसको कार्यक्रम अगाडि बढाइरहेका छौँ र स्वास्थ्य शाखालाई आवश्यक तयारी गर्नको निम्ति मैले निर्देशन पनि गरेको छु। त्यस्तै आगामी नयाँ वर्षबाट योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्नको निम्ति हामीले नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय र पालिकाबीच सम्झौता भएको छ। त्यो कार्यक्रमलाई लागू गर्ने दिशामा पनि हामी अगाडि बढ्दैछौँ। त्यो कार्यक्रमको निम्ति थोरै बजेट पनि हामीले विनियोजन गरेका छौँ र त्यसको सूचना निस्कँदैछ। त्यस कारणले अब यो चैत महिनाभित्रै सरकारवालाहरूले त्यहाँ आवेदन दिनुहुनको निम्ति पनि मैले जानकारी गराउँछु र यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाउने कुरा मैले जानकारी गराउँछु। शैक्षिक योजना निर्माण गरेर अगाडि बढेको कुरा मैले अगाडि बताइसकेँ। त्यस्तै सडकहरूलाई हामीले वर्गीकरण गरेर अगाडि बढाएका छौँ। ज्याग्दी करिडोरलाई हामीले पहिलो प्राथमिकता साथ सङ्घीय सरकार समक्ष बहुवर्षमा समावेश गरिदिनको निम्ति अनुरोध गरेका छौँ। ती साथै भन्ज्याङ बाहु बिरुवा, बिरुवा खाली, एलादी कुसुम भन्ज्याङ अनि तर्ले बिरुवा र बेलघारी मेथाबुरुङ सपाउँदै सडकलाई सङ्घीय सरकार समक्ष पनि पेश गरेका छौँ, प्रदेश सरकारमा पनि पेश गरेका छौँ यी सडकहरूलाई। त्यसपछि फेरि छिटफुट योजनामा अरू सानातिना सडकहरूलाई पनि हामीले प्रदेश सरकार र सहरी विकास मन्त्रालयमा पेश गरेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यिनै विषयहरू राख्दै यहाँहरूको भावनालाई कदर गर्दै बिरुवा गाउँपालिका यहाँहरूको सुझावलाई पनि मनन गर्दै अगाडि बढ्ने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ जनसमुदायहरू, बौद्धिक व्यक्तित्वहरू, हिजोका पूर्व जनप्रतिनिधिहरू उत्साहपूर्वक यो कार्यक्रममा सहभागी हुनुभयो। कार्यक्रममा सहभागी हुनुभएका सबै प्रति मैले बिरुवा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसका साथै यो कार्यक्रममा सहजीकरण गर्ने आँधी खोला एक्सप्रेस न्युज प्रणालीलाई पनि धन्यवाद दिन चाहन्छु र अन्य सबै जनप्रतिनिधि साथीहरूलाई पनि समयमा यहाँ उपस्थित हुनुभयो र कार्यक्रममा सहभागी हुनुभयो जनप्रतिनिधि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँको आमा समूहले यो कार्यक्रममा महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। फर्निचर व्यवस्थापनदेखि लिएर खाता व्यवस्थापनको निम्ति पनि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।